नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी ओली नेतृत्वको सरकारको एक वर्ष र त्यसको कटाक्ष विश्लेषण र टिप्पणी भइरहेको छ। केपी ओली नेतृत्वको सरकारमा यतिखेर घुस र बिचौलियाको जगजगी भएको चर्चा छ र अडियोहरू दिनमा एउटा अडियो सार्वजनिक भइरहेका छन्, त्यो पनि बहालवाला मन्त्रीहरूको। मन्त्रीको जागिर र मन्त्री पद चेट भइरहेको छ र घुस खाने अझै पनि जुन खालको वितण्डा छ सरकारी कर्मचारीमा त्यो भने रोकिएको छैन। यतिखेर सिंहदरबारमा घुसको विषय व्यापक रूपमा चर्चा भइरहेको छ। केपी ओली नेतृत्वको सरकारलाई यतिखेर बिचौलिया सरकार पनि भनिरहेका छन्। प्रतिपक्ष स्वार्थी देखिएका छन्। प्रतिपक्षमा रहेको विशेष गरी नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड सत्तामा जाने दाउपेचमा छन् भने रवि लामिछानेका सांसदहरू नैतिक कठघरामा छन्। भिजिट भिसा प्रकरणदेखि कुलिङ अफ पिरियडसम्मका सेटिङ र त्योसँगै अहिले पछिल्लो समय देखिएका मन्त्रीहरूका स्वयं अडियो काण्डहरूले पनि यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। संविधान संशोधनको विषय लिएर कङ्ग्रेस एमाले नेतृत्वको सरकार बन्यो, तर कङ्ग्रेस चुपचाप छ, सरकार कसको छ पत्तै छैन। त्यसकारण यतिखेर आम निराशा छ, मानिसहरूलाई अपेक्षा छैन र मानिसहरू भनिरहेका छन् ओली सरकारबाट कुनै पनि अपेक्षा छैन। अब व्यवस्था बदल्ने कि नेता बदल्ने, मुलुकमा निराशा छ। निराशा बदल्न के गर्ने? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनैतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुन्छ? अब केपी ओली नेतृत्व, कङ्ग्रेसले साथ दिएको केपी ओली नेतृत्वको सरकारको एक वर्ष, अब यो एक वर्षमा अब आम मानिसलाई समेत पत्तो भइसक्यो ओली नेतृत्वको सरकारले के गर्यो, उद्देश्य के थियो सरकार बनाउँदाखेरि, अहिले भइरहेछ के। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। तपाईँलाई कस्तो लागिरहेछ?
अब यो यहाँलाई जानकारी छ, हामीले यही कार्यक्रममा पनि प्रस्तुत गरेका थियौँ। यो सरकारको बनावट नै सुरुदेखि नै एउटा बिचौलियालाई संरक्षण, राजनीतिक माफियाहरू हाबी भएको सरकार थियो र यो सरकारले आउने बित्तिकै त्यहाँ केही अपराध कर्महरूलाई लुकाउनु पर्ने अवस्था थियो, केही बिचौलियाहरूलाई बचाउनु पर्ने अवस्था थियो र त्यस्तो परिस्थितिमा चाहिँ यिनीहरूले रातारात सरकार निर्माण गरेका हुन् र यो सरकारबाट हामीले आशा गर्नुपर्ने अवस्था थिएन र छैन। मैले त्यति बेला पनि भनेको थिएँ र यो बिचौलियाहरूकै सरकार हो र बिचौलियाकै बैठक कोठामा बसेर डिजाइन गरिएको सरकार र यो सरकारले यो जगबाट उठेर यो राष्ट्रको समग्र नेपाली जनताको मन मस्तिष्कमा नेपाली सरकार हो, नेपालको म प्रतिनिधित्व गर्छु भन्ने अनुभूति दिन सक्ने अवस्था मैले त्यति बेला पनि देखाएको थिइनँ। र अहिले
भनेपछि एक वर्षमा केपी ओली नेतृत्वको सरकारले केही पनि गरेन, गर्यो के?
यो एक वर्षमा धेरै बिगारिदिने काम गरिरहेछ, भ्रष्टाचार बढाइरहेछ, संस्थागत भएको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेछ। अब भ्रष्टाचार काण्डमा लागेर मुख्यका मन्त्री राजीनामा दिन जानुहुन्छ, उहाँ आफै मन्त्रीले भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीले पख पख भन्दै हुनुहुन्थ्यो भनेर मैले राजीनामा दिएँ भनेर। यी तमाम कुराले के देखिएको छ भने नेपालको शासन प्रणालीमा आएका यी लठेतहरूले गर्दा देशको भविष्य अन्धकार बन्दै गएको छ।
अहिले पछिल्ला दिन बाई दिन, दिनमा एउटा मन्त्रीको घुस लिएको अडियो सार्वजनिक भइरहेछ, तपाईँले सुनिरहनु भएको छ?
अवश्य हो नि, अब यो सर्वत्र भ्रष्टाचार छ, यो कहाँ छैन अहिले?
अनि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता बिदा भए, भूमि सुधार मन्त्रीको अर्को 32 लाखको अडियो सार्वजनिक भइरहेछ। पूर्व मन्त्री रञ्जिता श्रेष्ठ सेटिङमा सहभागी भएको भनेर प्रमाणसहित सार्वजनिक भएको छ। मन्त्रीहरूको वितण्डा छ।
यो हुने नै भयो नि, किनभने यो हामीले जुन किसिमको प्रणालीमा एउटा कुनै किसिमको एउटा चाहिँ हामीले नियन्त्रण गर्ने, अङ्कुश लाउने, जनता पहिला कुरो त सक्षम हुनुपर्थ्यो। जनता नै हो सबभन्दा प्रजातन्त्रको बलियो शक्ति र प्रजातन्त्रको आदर्श मर्यादा जोगाउनुको निम्ति जनता पनि सचेत हुनुपर्छ र जनता आज हामी विभाजित छौँ। जनताले चाहिँ अब गरी खान गाह्रो छ अनि यो राजनीतिक दलका नेताले जेसुकै गर्नु वास्तै गर्न छोडिसकेका छ र यो अवस्थामा यिनीहरूलाई जे गर्दा पनि हुन्छ है, हामीलाई कानुन लाग्दैन भन्ने खालको एउटा अहङ्कार आयो र यो अहङ्कारले गर्दा अब यो देशको प्रशासन नियन्त्रण यति कमजोर भयो। राज्यका हरेक शासक, हरेक शासन प्रणालीका अङ्गहरूमा घुस बिना काम हुँदैन भन्ने खालको एउटा त्यो मान्यता स्थापित हुँदै गयो। र अब वास्तवमै भन्नुपर्दा अब केपी ओलीको सरकार त झन् अब खडा भएकै बिचौलियाको जगमा थियो र यसले राम्रो काम गर्छ भन्ने अपेक्षा गर्ने ठाउँै थिएन र अहिले पनि सुशासनको लागि यो सरकारले कहीँ पनि काम गरेको छैन। यति मात्र होइन, यति भ्रष्टाचार त तपाईँको सामान्य अहिले कुनै पनि कार्यालय तपाईँ चाहिँ चाहे त्यो मालपोतमा जानुहोस्, त्यहाँ पनि काम नै के अरे घुस नखाई काम हुँदैन। अहिले
मालपोतकै मुख्य मान्छे मन्त्री, भूमि सुधार मन्त्री नै घुसखान्डामा परिसके।
अवश्य
उनकै अडियो आज बिहानदेखि भाइरल भइरहेछ, सार्वजनिक भइरहेछ। 32 लाखको जेब्रा ब्यागमा पैसा छोडेको भनेर बिचुलाले जगजगी बोलिरहेछन्।
यो प्रधानमन्त्रीको सचिवालयबाट अहिले नागरिक एपमा चाहिँ हामीले जुन त्यो प्रणाली लागू गरिरहेको छौँ त्यहाँ पनि कमिसन खेल्छ।
अनि
अब त्यो ट्राफिकलाई कमिसन दिनुपर्छ, त्यहाँ कमिसन खुवाउनको निमित्त ट्राफिकले जबरजस्ती चाहिँ त्यो अहिले ई ब्याङ्किङ सेवा मार्फत हामीले जुन त्यो जरिवाना तिर्छौँ त्यसमा पनि प्रधानमन्त्रीको सचिवालयले कमिसन पाउँछ भन्ने कुरा आएको छ।
त्यहाँ पनि
यसरी हर क्षेत्रमा चाहिँ नि अहिले भ्रष्टाचार यस्तै मामला आयो। अब मालपोतमा तपाईँ चाहिँ हामी जग्गा किनबेच गर्न गयौँ भने हाम्रो त एउटा जीवन पद्धति हो, आपद विपद पर्दा जग्गा खर्च टार्न बेच्ने किन्ने यो हाम्रो संस्कार हो। तर त्यहाँ पनि तपाईँको एउटा अहिले भू प्रणाली विकास गरेर बिचौलिया मार्फत नै चाहिँ त्यहाँ रजिस्ट्रेसन पास गर्नुपर्ने एउटा सिस्टम ल्याएको छ। त्यो कम्प्युटरमा हाल्नुपर्छ, त्यहाँ कम्प्युटरमा हालेपछि मिल्छ मिल्दैन, प्रत्यक्ष रूपमा हामीले त्यो हाकिमसँग भेटेर कुरा गर्न पाइन्न, बिचौलिया कहाँ जानु पऱ्यो, बिचौलियाले मिलाउँछ, त्यसपछि मात्रै हाम्रो लेनदेनको चाहिँ त्यो जग्गा जमिनको किनबेच हुन्छ। यो किसिमको एउटा प्रवृत्तिले
यस्तो सामान्य दैनिकमा पनि घुस,
यो जम्मैतिर चाहिँ यो यति सेटिङ गरेको छ नि,
अनि मुलुकमा युवा बस्छन् त।
बिना पैसा कुनै ठाउँमा पनि काम नहुने, कहाँ कहाँ चाहिँ नि पैसा आउँछ भन्ने कुरो त्यो छिद्र खोजी खोजी गरेर प्रधानमन्त्रीका सचिवालयमा विज्ञहरू राखेको छ। त्यो विज्ञको काम के हो भने कहाँ जनतालाई अप्ठ्यारो पार्ने।
ए भनेपछि यी सबै ठाउँ ठाउँमा भएका घुसका काण्डहरू सिधै प्रधानमन्त्रीका सचिवालयका मान्छे कहाँ पुग्छ।
अवश्य उनीहरूले मिलाएकै सञ्जालभित्र पर्छ यो।
अनि
यो सामान्य मान्छे
भनेपछि मुलुक सञ्जालमा चलिरहेछ।
त भ्रष्टाचार गर्नै सक्दैन। प्रधानमन्त्री मन्त्रीको संरक्षण, राजनीतिक दलका नेताहरूको संरक्षण भएर भ्रष्ट टिकेका भन्ने। अब यो भ्रष्टाचार तपाईँ कारवाही गर्ने निकाय नै छैन, कारवाही गर्दै भने तपाईँको लास र केही पनि चाहिँदैन।
छ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
अख्तियारले चाहिँ कारवाही गरिरहेछ, अहिले अख्तियार यति सक्रिय भएको छ र अख्तियारलाई पनि हामीले पूर्ण रूपमा चाहिँ हस्तक्षेप रहित तरिकाले काम गर्ने हो भने अख्तियारले चाहिँ गर्छ हेर्नुहोस्। तर अख्तियारमा पनि काम गर्न त्यहाँ पनि बाधा अडचन खडा गर्छौँ, बिचौलियाहरू खडा हुन्छन्। अब काम गर्न लाग्यो भने त्यहाँ प्रमुखका विरुद्ध, त्यहाँका आयोगका कर्मचारीका विरुद्ध पनि षड्यन्त्र हुन्छ। अब सबै कुरो चाहिँ सबै ठाउँमा हामीले निष्पक्ष ढङ्गले काम गर्न दियो भने नि गर्ने हो
अख्तियारकै आयुक्तहरू पनि सेटिङमा छन् भनेर चर्चा हुन्छ बजारमा।
होइन। यसो छ, त्यहाँ आयुक्तहरू पनि अब त्यो भागभन्डामा गएका छन्, सबै त्यो नहोला भन्न सकिन्न, तर अहिले त्यो नहोला पनि भन्न सकिन्न।
अनि हो दलीय भागभन्डामा पुगेका छन्, तिनीहरूको पनि दाउपेच अर्कै छ।
अब कति बुझाएर के के गरेर गएका छन् होइन, अब सबै मुलुकको सबैलाई थाहै छ।
ओ
तर अहिले सबैभन्दा राम्रो चाहिँ प्रधानमन्त्रीले के कुरा बुझ्नुपर्छ भने अख्तियारको प्रमुखले जे काम गरिरहेको छ त्यसको लागि चाहिँ स्याबास दिनुपर्छ। अहिले यो भ्रष्टाचार न्यूनीकरणमा सुशासनको लागि अख्तियार प्रमुखको भूमिका चाहिँ महत्त्वपूर्ण र प्रभावकारी देखिएको छ
भनेपछि अख्तियार प्रमुखको भूमिका चाहिँ, प्रेम राईको भूमिका चाहिँ प्रभावकारी देखिएको छ।
एकदम। अवश्य उनले चाहिँ एउटा त्यो होइन, त्यो चाहिँ कस्तो छ भन्दाखेरि पहिला कुरो अनुसन्धान गर्नु पर्यो, मुद्दाहरूको अब प्रकृति हेर्नुपर्छ, अनुसन्धानले कुन मुद्दालाई कसरी लाने भन्ने टुङ्गो लाएर आयोगको बैठकपछि मात्रै मुद्दा चल्छ।
तर छाने छाने मुद्दा लगाइरहेछन् प्रतिपक्षलाई। अनि
त्यसरी प्रमुख आयुक्त एकजनाले मात्रै मुद्दा चल्ने होइन, त्यो महाशाखाले हेर्छ, विस्तृतमा अध्ययन हुन्छ र त्यसपछि मुद्दा चल्छ।
प्रमुख आयुक्त त यतिखेर भ्रष्टाचारीका विरुद्ध मुद्दा चलायो भने नेता र कर्मचारीहरू सबै खाली हुन्छन् भन्छन् जनता त।
अवश्य
त्यो गर्नु पर्यो। अझै पनि दम पुगेन प्रमुख आयुक्तको भनिरहेछन्।
अब यो भ्रष्टाचारी यति धेरै ठुलो सङ्ख्यामा छन् कि अहिले अब कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने, मन्त्रीलाई गर्ने कि प्रधानमन्त्रीको सचिवालयलाई गर्ने कि प्रधानमन्त्रीको नीतिगत भ्रष्टाचार गिरबन्धुलाई गर्ने कि सामान्य एउटा राजनीतिक दलका नेतालाई गर्ने कि? अब यो भ्रष्टाचारै भ्रष्टाचारको कारणले गर्दाखेरि त हामीले थुन्ने ठाउँै छैन अहिले त। सिंहदरबारलाई त
ल हेर्नुहोस् त, पोखराको मध्यबिन्दुमा भएको लिची गार्डन नै बेच्ने षड्यन्त्र गरिरहेछन्, प्लटिङ गरेर बेच्ने षड्यन्त्र भइरहेछ। अनि बिचौलिया र मन्त्रीहरूको साँठगाँठ कति बलियो।
अब यो हेर्नुहोस्, सुरुदेखि नै के भयो भने यहाँले चाहिँ यो एकदम महत्त्वपूर्ण विषय उठाउनुहुन्छ जहिले पनि, मलाई खुसी लाग्छ।
अनि
यो सरकार सुरुवातदेखि नै, यो मात्रै होइन, 46 सालपछि हामी क्रमशः भ्रष्टहरूलाई सम्प्रेषण गर्दै आयौँ। हरेक राजनीतिक निकायमा उनीहरूको पृष्ठपोषण हुँदै गयो। अनि तिनै राजनीतिक दलका मान्छेहरूले, लठेतहरूले पैसा दिएर भोटमा आफूलाई जित्ने हार्ने अब अनेक राजनीतिक एउटा कम्पनीहरू खडा गर्दै आए र त्यो कम्पनीले गर्दाखेरि जो प्रधानमन्त्री भए पनि घुस नखाई हुँदैन है। प्रधानमन्त्री मन्त्री जो भने पनि देशको एउटा विशिष्ट मान्छे बन्नुपर्छ, हामीले घुस खानुपर्छ, ठुलो गाडी चढ्नुपर्छ, हाम्रो परिवार चाहिँ धनाढ्य बन्नुपर्छ, देश विदेशमा सम्पत्ति राख्नु, यो किसिमको मानसिकता विकास हुँदै आयो।
सरकारी कर्मचारी पनि उस्तै, सरकारी कर्मचारी पनि कम्तीका छैनन्। अहिले घुसको सबभन्दा सेटिङमा बिचौलिया पनि सरकारी कर्मचारी बनिरहेछन्।
यो त यसो नि, मन्त्रीहरू चाहिँ चोखो भइदियो, प्रधानमन्त्री चोखो भयो भने कर्मचारी तह लाग्छन्। कर्मचारी त अब भ्रष्टाचारी हुँदै हुन्, कर्मचारीले चाहिँ
जब्बर छन् नेपालका कर्मचारी, सामान्य छैन, चान्चुने छैन, जब्बर छन् नेपालका कर्मचारीहरू।
यो त कुरै छैन।
अनि
कर्मचारीले चाहिँ यो यति सेटिङ गर्छन्, यति भ्रष्टाचार मौला छन्, नीतिगत भ्रष्टाचारको नाममा सर्वत्र कर्मचारी हाबी भएको छ।
अनि
तर यो कर्मचारी संयन्त्रलाई हाबी गराउने, भ्रष्टाचार गराउने पनि राजनीति प्रणाली नै हो, राजनीतिक दलका नेता नै हो। यी नेताहरूको कमजोरीको कारणले यो प्रशासन यति हाबी भएको। राजनीतिक दलका नेताले जब चाहिँ तपाईँको घुस खान्न, म भ्रष्टाचार गर्दिनँ भनेर सङ्कल्प गर्छ, इच्छा शक्ति हुन्छ भने कर्मचारीहरू बाध्य भएर घुस खान कम गर्छन्। टोटल्ली बन्द नहोला तर कम चाहिँ गर्छन्। अब अहिले तपाईँको मन्त्री प्रधानमन्त्री नै कस्तो छन्, लोभी छन् हेर्नुहोस्। अब प्रधानमन्त्रीको सचिवालयमा लोभी छन्।
मन्त्री प्रधानमन्त्री नै लोभी, प्रधानमन्त्रीको सचिवालय अर्को बेइमानी,
अब बिच तपाईँको बिचौलिया बाहेक अरूले भेट्नै पाउँदैन। तपाईँ अहिले केपीलाई भेट्नुपर्छ भने बिचौलियाले खोज्नुपर्छ, मन्त्रीलाई भेट्नु पऱ्यो भने बिहान तपाईँको बिचौलियालाई भेट्नुपर्छ, पैसा बोकेर जाने बिचौलियाहरूको माझमा चाहिँ यो सरकार चलेको छ।
त्यस्तो छ अवस्था।
अनि सचिवहरू त्यस्तै देखिएको छ। अनि यो राष्ट्र कहाँ पुग्छ? अनि किन मान्छेलाई वितृष्णा हुँदैन? अहिले तपाईँको हेर्नुहोस्, कुनै पनि बेला राजनीतिक दलका नेताहरूलाई जनताले सडकमा ल्याएर नाङ्गे झार पारेर चाहिँ लखेट्ने अवस्था आइसकेको छ। यो कारण के हो?
त्यस्तो आक्रोश छ जनतामा।
वितृष्णा छ, काम हुँदैन। हेर्नुहोस् न, भ्रष्टाचार जहाँ गयो तपाईँ सामान्यभन्दा सामान्य काम गर्न जानुभयो भने घुस नखाएको कामै हुँदैन।
सामान्य सरकारी अड्डामा पनि घुस नखुवाइकन केही पनि हुँदैन, त्यस्तो अवस्था छ।
अवश्य तपाईँ महानगरपालिकामा जानुहोस्, हरेक वडामा घुस नखाने सिफारिस, घुस नखाने सिफारिस नै हुँदैन।
महानगरमा बालेन शाहको महानगरमा पनि घुसको चलखेल हुन्छ।
त्यो बालेन शाहमा त करार के भने त्यो वडाका प्रतिनिधिहरू सबै चाहिँ त्यहाँ एकदम भ्रष्टहरू छन्, कर्मचारी त्यस्तै चाहिँ नि मतलब भ्रष्टहरू माफियाहरू छन्।
अनि
कहाँ त्यहाँ चाहिँ नि तपाईँको सुशासन छ? कुनै तपाईँको वडा कार्यालयमा जानुभयो भने बिना पैसा सिफारिस गर्दैन, एउटा सामान्य।
भनेपछि वडा अध्यक्ष पनि भ्रष्ट छन्।
अब वडा अध्यक्षहरूको त पेसै त्यही हो। यो 3200 वडामा हेर्नुहोस् त कति भ्रष्टाचार छ।
भनेपछि सङ्घ सरकारमा उस्तै घुसिया, प्रदेश सरकारमा बजेटको रातो किताब नै सेटिङ गर्छन्, बियर खाएर बजेटको सेटिङ गरेर चेक काट्छन्। अब गाउँपालिकाका मेयर अध्यक्षहरू धमाधम अख्तियारको फन्दामा परिरहेछन् रङ्गे हात, मुलुक त बर्बाद हुने भयो।
अब गाउँ विकास समितिको, गाउँका चाहिँ नगरपालिकाहरूको त कुरै नगर्नु, आफैले उपभोक्ता समिति खडा गर्ने, आफैले टेन्डर गर्ने, आफैले चाहिँ कोटेसन निकाल्ने, आफैले भुक्तानी गर्छ।
अनि
विकास रकम आफै खर्च गर्ने, आफैले चाहिँ मतलब कोटेसन हालेर आफ्नै नाममा चाहिँ कम्पनी खडा गरेको छ।
त्यसकारण त हामी भन्दैछौँ अख्तियारको आँखा तिनै तहको सरकारमा पेचिलो ढङ्गले तिहो ढङ्गले पर्नु पर्यो।
अब जान्छ हेर्नुहोस्, अख्तियारले चाहिँ सशक्त रूपमा अगाडि बढ्छ, तर अख्तियारलाई हस्तक्षेप गर्नुहुन्न र हामी सञ्चार माध्यमदेखि लिएर हरेक नागरिकले अख्तियारलाई भरोसा पनि गर्नुपर्छ। काम गर्नलाई त केही मौका दिनु पऱ्यो नि, होइन? त्यसपछि छानबिन हुन्छ। हामीले पनि जाने बुझेका थाहा पाएका कुराहरू त्यहाँ चाहिँ उज्रो हालिदिनु पऱ्यो, दिनु पऱ्यो जानकारी। अब त्यहाँ सबै कुरो त अवश्य कुरो हुनुपर्छ।
नागरिक पनि सचेत हुनु पर्यो। अब केपी ओली नेतृत्वको सरकार, काङ्ग्रेस सहितको सरकार 84 सम्म जान्छ भनिरहेछन्। 84 सम्म सरकार ओली पछाडि अब प्रतीक्षालयमा देउवा बसिरहेछन् प्रधानमन्त्रीको लागि। के होला 84 सम्म? ओली र देउवाले के गर्लान् यो मुलुकमा?
अब हेर्नुहोस्, यस्तो तहस नहस छ है, अब सरकार छ कि छैन, कहाँ सरकार छ भने थाहै छैन। हेर्नुहोस्, सर्वत्र भ्रष्टाचार छ। अब ओलीजी आए पनि यही हो, त्यसपछि देउवाजी आउने त्यही हो, होइन? भ्रष्टाचार बिना केही हुँदै हुँदैन। अब अहिले त देउवाजीले यो मात्रै होइन, अब देउवाजीले आफ्नो श्रीमतीलाई प्रधानमन्त्री बनाउने कोसिस गरिरहेको छ, पार्टी अध्यक्ष बनाउने
पछि डाक्टर आरजु राणा यो मुलुकको प्रधानमन्त्री।
होइन, उनले त्यो प्रयत्न गरिरहेछन्, उनको प्रतिनिधिको रूपमा अगाडि सारेका छन्।
संविधान संशोधन गर्नुपर्छ अहिलेको लागि त, अहिले देउवाले नछोड्लान्।
होइन, संविधान भने त संविधान संशोधन पछिका कुरा हो कि पहिलो कुरो त हाम्रो नेताहरूको चरित्र ठिक हुनु पऱ्यो नि, होइन? हामी त देशप्रति इमान्दार छौँ, जनताप्रति जवाबदेही छौँ भन्ने खालको कुरा जबसम्म हामीले संस्कार विकास गर्न सक्दैनौँ, यो प्रधानमन्त्री फेर्दैमा आउँदैमा जाँदैमा जनतालाई केही पनि प्रभाव पर्दैन। हेर्नुहोस्, जनतालाई हातमुख जोड्ने समस्या छ अहिले। काम नपाएर बेरोजगार भएर मान्छे विदेश पलायन हुनु परिरहेछ, भएका उद्योग कल कारखानाहरू सबै व्यवसायहरू बन्द गरेर मान्छे भागिरहेछ कर तिर नसकेर। यति धेरै कर छ नि, करले गर्दाखेरि कुनै पनि नेपालीले उद्योग व्यवसाय गर्न सक्दैन।
करै कर, पाइलै पछि कर छ अहिले। अनि
अनि यहाँ मौद्रिक नीति पनि त्यस्तै छ। हेर्नुहोस्, बिचौलिया माफियाले चलाएको ब्याङ्कमा चाहिँ नि सारा सम्पत्ति जनताको राखेको छ, त्यो रातारात चाहिँ नि त्यो ब्याङ्क कस्तो
ए नेपालका बैङ्क पनि बिचौलिया माफियाले चलाएका हुन्।
तिनीहरूले चलाएको छन्, उनीहरू जाता धनी भएको छन्, हजार गुणा चाहिँ नाफा कमाउँछन्, जनता कङ्गाल बनाएको छ, घरखेत लिलाममा छ, उद्योग व्यवसाय गर्नै सक्दैन, कर तिर्नै सक्दैन। यो सबै प्रणाली, यो संरचना र यो पद्धतिबाट अब नेपाली जनताले मुक्ति पाउँदैन। हेर्नुहोस्, त्यसको लागि ठुलै क्रान्ति गर्नुपर्छ, शान्तिपूर्ण हुन्छ कि
पछि छानबिनमा बैङ्कहरू पनि पर्नु पर्यो।
ब्याङ्कलाई त ल्याउनै पर्छ। अहिले सबैभन्दा ठुलो माफिया नै ब्याङ्कहरू हो।
यो देशको सबभन्दा ठुलो माफिया नेपालका बैङ्कहरू
ब्याङ्क र ब्याङ्कको सञ्चालक र ब्याङ्कसँग सम्बन्धित भएका मान्छेहरूको 3 पुस्ते छानबिन गर्नुपर्छ सम्पत्ति।
सञ्चालक। पछि यो क्षेत्र अधिकार अख्तियारको बढाउनु पर्यो, निजी क्षेत्रलाई पनि हेर्ने भनेर।
अब यो निजी क्षेत्रलाई हेर्नुपर्छ र यसलाई कारवाहीको दायरा ल्याउनै पर्छ। अहिले यति चाहिँ बेइमानी गरेको छ राष्ट्र ब्याङ्कले, नियन्त्रण गर्न सकेका छैन। अब राष्ट्र ब्याङ्कको अहिले नयाँ गभर्नर आउनु भएको छ, उहाँ पनि अब कङ्ग्रेसको मान्छे हो, उहाँले के गर्नुहुन्छ, पार्टीगत रूपमा काम गर्नुहुन्छ होला।
उहाँ त खास आर्जुको मान्छे हो, आम मान्छेलाई थाहा छ।
अब जो जसको भए पनि यहाँ त अब पार्टीका मान्छे हुन्, अब उठाउने खुवाउने मात्रै काम गर्लान् होइन।
अनि
आम नेपाली जनतालाई सन्तोषजनक तरिकाले काम गरिदिएर यो मौद्रिक नीतिलाई अलिकति सन्तुलन गर्ने र ब्याङ्क तथा वित्तीय संस्थालाई अनुगमन गरिदियो भने पनि केही राहत हुन्थ्यो। अहिले त यस्तो बिचौलियाहरूले कब्जा गरिरहेको छ नि देशमा, सीमित मान्छेहरूले देशको अर्थतन्त्र कब्जा गरेका छ। तपाईँको जग्गा जमिनको स्वामित्व पनि उनीहरूले नै लिने, सरकारबाट भोगाधिकार कानुनमा ल्याएर बेच्ने, राजनीतिक पार्टी त कम्पनी भइ नै हाल्यो।
सीमित।
अब प्रमोसन गर्नु पर्यो, कर्मचारीलाई पैसा बुझाउनु पर्यो, बिना कर्मचारीले पनि प्रमोसन पाउँदैन हेर्नुहोस्, पैसा नभइकन। अब सेना प्रहरी आदि हर क्षेत्रमा चाहिँ
अहिले साँच्चै नै भएको अडियो तपाईँले सुनिरहनु भएको छ नि, यताको उता उताको यता, कमिसनै कमिसन, छिनका छिन सरुवा, मालपोत र अध्यागमनमा सरुवा मात्रै, मन्त्रीको कामै सरुवा गर्ने र थमौती गर्ने, पैसा कलेक्सन गर्ने,
अब त्यहीँ पैसा आउँछ हेर्नुहोस्, पैसा जहाँ आउँछ ती चाहिँ मन्त्रीहरू कहाँ जान्छ।
क्यास पैसा।
अब कर्मचारी पनि त्यस्तै छन्, जहाँ पैसा आउँछ। अब कर्मचारीको अहिले हेर्नुहुन्छ भने ओहो यो अहिले क्लोजिङको टाइममा कसैलाई फुर्सद छैन, सब फाइल बोकेर कुदिरहेको छन्। तपाईँ सिंहदरबार व्यस्त देखिन्छ, सचिव रातभरि काम,
रातभरि काम गरिरहेछन्, मधेस प्रदेशमा बियर खाएर काम गरिरहेछन्,
सचिवहरूलाई हेर्नुहुन्छ भने सबै व्यस्त देखिन्छ।
भ्याइ नभ्याइ छ।
तर यी मन्त्रालयका सचिव कर्मचारी के को लागि दौडेका छन् भने तपाईँको आफ्नै व्यक्तिगत वृत्ति विकासमा भ्रष्टाचार कहाँ गर्न पाइन्छ, विदेशमा तालिम लिएर फाइदा कहाँ लिन पाइन्छ होइन भनेर कुदेका छन्। जनताको हितको लागि र जनताको कल्याणको लागि कुनै पनि प्रशासनमा बस्ने 1% मान्छे होलान्, तिनको पनि मनोबल गिरेको छ, बाँकी सबै भ्रष्ट माफियाले चलाएको
ती 1% राम्रा कर्मचारीलाई त घुसिया कर्मचारीले हुर्मत लिइहाल्छन्,
छ, लिन्छन् तिनीहरूले, कामै गरिदिँदैन।
कामै गर्न दिँदैन। पछि यो मुलुक बन्दैन। अब व्यवस्था त्योभन्दा पनि म व्यवस्था फ्याल्ने कुरा भन्दा पनि त्यसभन्दा अगाडि निरीह भन्दा पनि शिथिल जनता, नेता त खराब हुने भइहाले, चोर कर्मचारी भनेर जनताले सडकमै भनिरहेछन्। अब नागरिक पनि शिथिल भए।
नागरिकलाई शिथिल बनाइदियो। नागरिकलाई कस्तो छ भने यहाँ दुई सय खाने गाह्रो छ हेर्नुहोस्, कसरी गरी खाने, भएका मान्छे काम कल कारखाना उद्योग बन्द भएर विदेश पलायन छन्।
अनि
अब यहाँ बसेर मान्छेलाई आन्दोलन गर्ने फुर्सद छैन हेर्नुहोस्। राजनीतिक दलका मान्छेहरूले लठेत पालेका छन्, गुन्डा पनि उनीहरूकै छन्, ढुङ्गामुढा पनि उनले गर्छन्, राज्य दोहन पनि उनले गरेका छन्। त्यो हुनाले सत्ता कब्जा गरेर कम्पनी बनायो भनेको मैले त्यो अर्थ भने
सत्य कब्जामा छ सीमित मान्छेको।
पुरै पुरै
पछि पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको कब्जामा यो मुलुक छ। उनीहरूले यो मुलुकलाई सेटिङमा चलाइरहेछन्।
पुरा हेर्नुहोस्, तपाईँको सामान्य गाउँको एउटा वडाध्यक्षदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म सेटिङ छ।
हेर्नुहोस् त भिजिट भिसामा गृहमन्त्री रमेश लेखकदेखि प्रधानमन्त्री केपी शर्मा ओली पनि भिजिट भिसामा यहाँ चर्चामा छन्।
अब भिजिट भिसा त अहिलेको समस्या होइन। अब यो भिजिट भिसाको त छानबिन गर्दै गयो भने हेर्नुहोस् सारा मान्छेहरू पर्छन्, हेर्नुहोस् कतिलाई मात्रै तपाईँ कारवाही गर्नुहुन्छ। यसमा ट्राभल एजेन्सी जोडिया छ होइन, अब कर्मचारी जोडिया छ, पोलिटिसियनहरू जोडिन्छन्, अब यहाँ कूटनीतिक नियोगहरू पनि जोडिन्छन्। अब छानबिन गर्दै जाने भने मैले भने कसलाई मात्रै थुन्नु छ तपाईँले? सिंहदरबारै सानो हुन्छ कि सिंहदरबारले जेलै बनायो भने पनि अब शासकीय
भनेपछि अन्तिममा सिंहदरबारलाई नेपालको प्रशासन चलाउने भन्दा पनि जेल बनाउनु पर्ने अवस्था आउँछ।
त्यसलाई जेल बनाउनु पर्ने भयो।
अब तपाईँको नयाँ प्रस्ताव सिंहदरबारलाई जेल बनाउने।
नयाँ प्रस्ताव। पहिला चाहिँ सिंह जस्तो गरेर शासन चलाउनु पर्थ्यो भन्थे, अहिले सिंह होइन त्यहाँ चाहिँ स्याल बसेर चलाउन थाले, लुट्न थाले। अब त्यसलाई चाहिँ कारवाही गरेर त्यो जेलै बनाएर त्यहाँका कर्मचारी र त्यहाँको चाहिँ यो राजनीतिक दलका नेतालाई हामीले थुन्ने हो भने पहिला त त्यहाँ विशेष जारी विभाग थियो, थुन्ने ठाउँ पनि थियो, विशेष जारी अहिले चाहिँ छैन। अब त्यो सिंहदरबारलाई फेरि जाने एउटा खोर बनाउनु पर्ने अवस्था आइपुग्यो
पहिला थियो सिंहदरबारमा खोर,
थियो, पक्कै थियो। बिपिहरूलाई पनि त्यहीँ थुने हो नि पहिला रेडियो नेपाल भाटामा
भनेपछि फेरि अब सिंहदरबारलाई मुलुकको शासन चलाउने होइन, खोर बनाउनु पर्यो। यी भ्रष्ट कर्मचारी र यी भ्रष्ट नेता र बिचौलियालाई त्यहाँ थुन्नको लागि हतकडी लगाएर
हतकडी ला थुन्नु पऱ्यो, यिनका सम्पत्ति राष्ट्रियकरण गर्नु पऱ्यो, जनताले विद्रोह गर्नु पऱ्यो, यिनका सम्पत्ति राष्ट्रियकरण गर्ने, देश विकासमा लगाउने होइन मतलब छ।
जनतालाई मतलब छैन।
तर जनताले यसो छ तपाईँको
यत्रो छ बिजोग, यत्रो छ बिचौलियाको बिबिकी, यत्रा सरकारी अड्डामा यति सकस छ, मतलब छैन। बरु दुई चार पैसा घुस खुवाएर काम सल्टाउने भन्दा बाहेक जनताको अरू खालको सोचै छैन, जनतै शिथिल छन्।
त्यो त बाध्यता हेर्नुहोस्, लाचार छन् बिचार, जनताको कुरा कसले सुनिदिन्छ?
अनि
सुन्ने गुनासो गर्ने ठाउँ छैन। अब नेतालाई सुनाउनु जाउँ भ्रष्टाचारमा लिप्त छ, फुर्सद छैन। प्रशासनलाई सुनाउनु जाउँ त्यो भ्रष्टाचारमा लिप्त छ होइन, अरू निकायलाई सुनाउने ठाउँै छैन। अनि तपाईँ बाध्य भएर घुस खुवाउँछ नि। हामी जस्तो मान्छेलाई त काम गर्न गाह्रो छ काठमाडौँमा।
पछि बुझेका, दुई चार कक्षा पढेका मान्छेलाई यो मुलुकमा काम गर्न गाह्रो छ।
अनि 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 भन्नुहोस् त, यति धेरै भ्रष्टाचार छ, वैदेशिक रोजगारी जाने मान्छे हामीलाई रातभरि फोन गर्छन्, लौ न हामीलाई पैसा खाइदियो, विदेशमा लगेर बेचिदियो भनेर अल्पत्र परिमा दैनिक फोन आउँछ मलाई।
सामान्य नागरिकको हालत के होला? सिंहदरबार नै संलग्न छ, अर्को के लाग्छ?
अनि
भिजिट भिसामा सेटिङमा मान्छेहरू पठाइरहेछन्। अब प्रधानमन्त्रीको कार्यक्रममा गएका 50जना मान्छे स्पेनबाट फर्केनन्।
ल हेर्नुहोस्, अनि
अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय समाचार भनिरहेछन्।
अब त्यसमा फेरि छानबिन गर्ने निकायको कोही पनि छैन हेर्नुहोस्।
अनि छानबिन त टालटुले।
अनि
अब एउटा कर्मचारीको संयोजकत्वमा एउटा छानबिन समिति बन्छ, त्यसले के गर्छ?
त्यो कर्मचारी बिचौलिया हुन्छ,
ए त्यो कर्मचारी नै बिचौलिया हुन्छ।
स्वतन्त्र स्वच्छ छवि भएको मान्छे त्यो समितिमा आउँदै आउँदैन। अनि त्यस्तै बिचौलिया सिचौलिया आइपुग्छन् हेर्नुहोस्, अनि त्यो बिचौलियाले त्यही आफ्नो अनुकूलको प्रतिवेदन बनाएर दिइदिन्छ।
भनेपछि मुठीभरका मान्छेले मुलुक चलाइरहेछन्।
एकदम यो 46 सालपछिको उत्पादन भनेकै मुठीभर व्यक्तिले राज्यलाई कब्जा गरेर देश दोहन गर्न सकेका छन् र त्यसैबाट चाहिँ मुलुक चलिरहेछ।
अब तपाईँले थाहा पाइहाल्नुभयो कुलिङ अफ पिरियडमा कर्मचारीको जगजगी देउसी भैलो खेले सिंहदरबारमा मुख्य सचिवदेखि संसदका महासचिवसम्म मुख छोपेर कुलिङ अफ पिरियडमा जाहिर नसकिनु अगाडि नै लाखको पदमा पुगिहाल्न पाउनुपर्छ भनेर जन्ती गए।
अब त्यो त हेर्नुहोस्, अब नेपालको राजनीतिक प्रणाली, राजनीतिक दलका नेताको कमजोरीले गर्दा यो प्रशासन हाबी भएको त हो नि।
अनि
प्रशासन किन माफिया भयो भन्नुहोस् न, यिनीहरूलाई आन्दोलनमा सँगै लगियो अनि हरेक चाहिँ यो भागभन्डा र कमिसनमा यिनीहरूको कमजोरी थाहा पाएको छन्, त्यो हुनाले कर्मचारी हाबी भएको छन्। अनि त्यो कुलिङ पिरियडमा पनि राजनीतिक दलका नेता त निकममा होइन नि त, दोष कर्मचारीलाई लाएर त पाइएन। त्यो शब्द कसले थप्यो त भन्दा त थप्ने काम त सांसदहरूले गराए,
सुशासन समितिको सभापति
उहाँहरू आफै लाग्नुभयो। अब त्यसमा चाहिँ मतलब
रामहरि खतिवडाको बठ्याइमा बाहेक भन्ने शब्द कर्मचारीको स्वार्थमा थपियो।
त्यो बाहेक भन्ने शब्द चाहिँ संसदमा गएर थपिया छ नि त।
अनि
भनेपछि संसद कति कमजोर रहेछ र त्यहाँका सांसद कति नालायक रहेछ। एउटा विधेयकमा के प्रस्ताव आउँछ र त्यसमा के थपिन्छ भन्ने कुरो जानकारी हुँदैन भने देशलाई कति गुमराह राखेको छ सहजै अनुमान गर्न सकिन्छ। त्यहाँ प्रधानमन्त्रीदेखि मिलेका छन्, शेरबहादुरको श्रीमतीदेखि लिएर केपी सबै मिलेर चाहिँ त्यो शब्द चाहिँ त्यहाँ थपिएको छ।
ए भनेपछि प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आर्जु मिलेर बाहेक भन्ने शब्द कर्मचारीसँग मिलेर थपे, रामहरि खतिवडा त्यसको नायक बने।
सबै मिल्या हुन्छ नि, सबै मिल्या छन्। राम्ररी खतिवडाको त कैयौँ विवादहरू छन्, उनको कुरा साध्यै छैन भने पैसा उठाउन पारङ्गत भनेर त उनको नामै रहेछ।
ए पैसा उठाउन पारङ्गत।
त्यो मैले भने त्यो बेलाको गोरखापत्र हेरिनुहुन्छ, त्यो राई चाहिँ नि मन्त्री हुँदाखेरि उनले जापान मान्छे पठाउँदा उठाएका पैसा आदि इत्यादि सबै छरपष्ट चाहिँ समाचार हो।
50 सालको गोरखापत्रमा प्रकाशित समाचार अहिले भाइरल छ।
अनि त्यसैले अब यी जम्मै बिचौलिया आएछन् हेर्नुहोस्, संसदमा बिचौलिया मात्रै आएको छ।
भनेपछि संसदमा बिचौलिया, सरकारमा बिचौलिया, न्यायालयमा बिचौलिया, कानुन मन्त्री अजय चौरासिया आफै न्यायाधीशलाई फोन गरेर त्यो गर त्यो गर भनेर चाहिँ छुटाउन दबाब दिन्छन् भनेर संसदमा अमरेश कुमार सिंहले बोलिसके। अनि
अब यो के गर्नु छ हेर्नुहोस्, देशको दुर्भाग्य। शासकीय स्वरूप नै यस्तो भइसकेपछि यस्ता शासकहरूले चलाउने, प्रशासकले चलाउने देशमा के परिणाम आउँछ त? विद्रोह गर्ने भए के पनि हुँदैन।
अहिले प्रतिपक्षमा पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने के भन्नुहुन्छ?
अब पुष्पकमल दाहालको कुरै छोड्नुहोस् होइन, उनी त झन् कम्पनी चलाएर भ्रष्टाचारमा माहिर मान्छे छन् उनी, उनको उद्योगै लुटधन्दा,
ए प्रचण्डको राजनीति होइन उद्देश्य, उद्योग, लुट धन्दा।
लुटधन्दा, हत्या आतङ्कको बलमा आए, लुटधन्दामा लागे, एउटा परिवारको लागि देशलाई कङ्गाल बनाए।
परिवारको लागि प्रचण्डले देशलाई कङ्गाल बनाइदिए।
उनी चाहिँ सबभन्दा संसारको धनी मान्छे बन्थ्यो।
रवि लामिछानेका सांसदहरू कराइरहेछन् संसदमा बुरुक बुरुक।
रवि सांसदहरू किन कमाउँछन् थाहै छैन, फेरि
ए उनीहरूलाई पत्तै छैन।
उद्देश्य के हो भने बुझाएको छैन उनीहरूले, होइन? सहकारी ठगीको विषयलाई छानबिन गर भन्नु पर्थ्यो, त्यसलाई फेरि उनीहरूको पार्टीगत बनाइदिएका छन्, अनि अहिले अनि हस्ताक्षर गरेर हिँडेका छन्।
रविलाई छोड भन्छन्, हस्ताक्षर अभियान सुरु गरेका छन्।
रवि पार्टी, पार्टी नै रवि, रविलाई देवताकरण गर्थे। सुशासनको लागि त छानबिन गर्न दिएको भए सहकारीको विषयमा छानबिन हुन्थ्यो, होइन? अब भ्रष्टाचारलाई छानबिन गर्नुपर्छ भनेर सहयोग गर्नुमा आन्दोलन गर्छन्। अब के हो यो राजनीति भने? कमसेकम एउटा सुशासनको लागि रविले गरेका अपराध छन् भने त्यसलाई कारवाही गर्ने निकाय चाहिँ गर्न दिनु पर्यो, छैन भने हेर्ने निकायले छोड्ला। अब त्यहाँ हस्ताक्षर लगाएर बुझाएर मानौँ न भोलि कुनै दोषी छ भने हस्ताक्षर तपाईँ हामीले गरेर चाहिँ एउटा कृत्य सही गरौँ, लाखौँजना मान्छेलाई सही ल्याएर जिल्ला प्रशासन बुझाउँदै छुट्ने भयो भने अब किन चाहियो कानुनी राज्य?
भनेपछि रविका सांसदले, रविका कार्यकर्ताले सहकारी ठगहरूको छानबिन गर भन्नुपर्ने ठाउँमा हस्ताक्षर अभियान उल्टो काम गरिरहेछन्, चलाए।
अब गलत बाटोमा गइरहेछ नि यो त, होइन? उनले गल्ती गरेको छ होला त, अदालतले पनि थुनिरहेछ नि त।
अब माधव कुमार नेपालको पतञ्जलि, अनि
अब पतञ्जलिको त कोही छोड्नु त्यो त अब त्यो ठुलो सिन्डिकेट हो नि त्यो त।
माधव कुमार नेपालले पतञ्जलि लगायतका विभिन्न जग्गा अब नीतिगत निर्णयको नाममा अर्को बैमानी गरेछन्।
अब त्यो त गर्नै पर्ने, उहाँलाई चाहिँ त्यो परिस्थिति त्यस्तै थियो। अब उता दक्षिणले प्रधानमन्त्री बनाइदियो, गुण त तिर्नै पर्यो।
पतञ्जलीले प्रधानमन्त्री बन्ने मुलुकको हैसियत, मुलुकको हैसियत।
पतञ्जलि त आयो, कम्पनी भनेर आयो, बनाउने मालिक त फेरि दक्षिणतिर ठुलै छन् नि फेरि।
बिजोग छ उनी। माधव कुमार नेपालको बिजोग छ, मुख देखाएर हेर बजारमा हिँड्न नसक्ने अवस्था छ।
होइन, यहाँ सब कसैको पनि यहाँ मुख देखाउने अवस्था छैन।
अनि बार्खिना खाँडो टोपी लगाएर हिँडेका छन्।
हेर्नुहोस्, अब गिरिबन्धु त उहाँ चाहिँ प्रधानमन्त्री भएर बसेका छन्,
अनि गिरिबन्धु प्रधानमन्त्री भएर बसेका छन्।
त्यो त फैसलाले बोलिसकेका छन्, होइन र?
अहिले त गिरिबन्धु भन्दा चर्चा त लिच्ची गार्डन छ पोखराको।
होइन त?
दुईटा मन्त्री, एउटा मन्त्री चेट, अर्को मन्त्री लाइनमा छन्, अर्का पूर्व मन्त्रीहरू चाहिँ लुकेर हिँडिरहेछन्।
अब हेर्नुहोस्, यहाँ भएका जग्गा जमिन सबै चाहिँ यहाँले माफियाकरण गरिसकेका छन्, लिजमा दिने नाममा बेचिदिन्छन्। अब पैसा आउने ठाउँ कहाँ छ त्यहाँ सबै खोज्ने भए। अब यिनीहरूले कुन दिन चाहिँ तपाईँको टुनखेल पनि बेचिदिन्छन्। हेर्नुहोस्, चाह्यो भने टुनखेल पनि यिनीहरूले बेच्न सकिन्छ भन्ने खालको मानसिकता यिनीहरू विकास भइसकेको छ।
यिनीहरूले
पहिला तपाईँलाई याद छ कि छैन, 2046 सालपछि गिरिजाप्रसाद कोइरालाले अहिले भएको यो केन्द्रीय कारागार छ नि, त्यो बेच्नको लागि मोहन गोपाल खेतानको कम्पनीलाई दिइसकेका थिए।
ल भन्नुहोस् त।
त्यो भद्रगोल जेल चाहिँ जुन भद्र भन्छ त्यसमा 45 छ, उता महिला सेल पनि गरेर 10 45 रुपियाँ पनि 10 55 रुपियाँ पनि जग्गा छ।
ए नखो जेल कि या भद्रगोल?
त्यो जग्गा बेचेर त्यहाँ होइन नको होइन, यो भद्रगोल
सुन्धाराको यो जेल तत्कालीन प्रधानमन्त्री कङ्ग्रेस तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले मोहन गोपाल खेतान ग्रुपलाई बेच्न खोजेका थिए।
यो मोहन गोपाल हो त्यहाँ चाहिँ प्लानिङ गरेर चाहिँ हाउसिङ पाउनेहरू वेतन दिन लाथे।
गिरिजा प्रसाद कोइरालाले।
त्यो जेल चाहिँ तपाईँको नुवाकोट सार्ने भएर चाहिँ त्यहाँ टुङ्गो पनि लागिसकेका थिए। पछि आएर यो उनको बजेट पास भएन र गिरिजाप्रसाद कोइरालाले यो 36 र 74 निक्लेर फेल भयो नि, त्यसपछि त्यो ब्रेक भएको मात्रै
भनेपछि यो मुलुक मारवाडीको कब्जामा लगभग गइसकेको छैन।
बनाइसकेका थिए पूर्वदेखि।
यो दुर्गा प्रसाईले भनेको पनि ठिक ठिकै रहेछ।
त्यसैले अब यहाँ भ्रष्टाचार कुरो भने त कहाँ मात्रै खोतल्ने भन्नुहोस् अहिले,
कहाँबाट सुरु गर्ने अब?
होइन?
सुरु कहाँबाट गर्ने?
तपाईँले सत्तामा कङ्गाल मान्छे ल्याउनु भयो नि त, कमसेकम दुई छाक खान पुग्ने, देशलाई माया गर्छ भन्ने मान्छेहरूलाई नल्याउने, अनि सर्वहारा क्रान्तिको नाममा आएका चाहिँ भोका मान्छेलाई राज्यमा ल्याएर दिएपछि जताततै चाहिँ यसले त फाइदै फाइदा मात्रै दियो, अनि कङ्गाल मान्छे सबै आफू धनी थाल्यो
प्रचण्ड त खुट्टो उचालेर बसेका छन्। ओलीलाई ढाल्न पाएदेखि देउवासँग मिल्न पाइन्छ।
होइन? उनी खुट्टा त उचाल्छन् नि, उनको कम्पनी चलाउनु छ फेरि उनलाई,
तपाईँले भनिहाल्नुभयो उनको भ्रष्टाचारको कम्पनी चलाउनु पर्ने छ।
होइन? अब केपीको पनि भ्रष्टाचारकै कम्पनी हेर्नुहोस्, होइन? शेरबहादुरको कुरै नगरौँ, अब तपाईँको प्रचण्ड यही हुन्। अब यहाँ तपाईँले जसलाई जति छ नि आलो पालो गरेर प्रधानमन्त्री चलाए पनि आखिर त देश त कङ्गालै हो नि देश।
अब के गर्ने? नेता फेर्ने कि व्यवस्था फेर्ने कि व्यवस्था सुधार्ने कि संविधान अर्को बनाउने कि?
अब नेतालाई लगेर अहिलेका सबै भ्रष्ट नेताहरूलाई कारवाही गर्ने, व्यवस्था पनि फेर्ने, यो पात्र पनि फेर्ने।
तपाईँले प्रस्ताव गरिसक्नुभयो सिंहदरबारलाई जेलखाना बनाउनुपर्छ भनेर, होइन?
अब यो परिस्थिति यहाँ देखियो,
पछि यी नेतालाई लगेर सिंहदरबारको जेलखानामा हाल्ने, त्यस पछाडि नागरिकले के गर्ने अनि के कस्तो व्यवस्था ल्याउने?
नागरिक सरकार बनाउने, भ्रष्टाचारलाई छानबिन गर्ने, सुशासनको अनुभूति दिन सक्ने राज्यका हरेक निकायमा त्यो पारदर्शीपन ल्याउने र नयाँ संविधान बनाउने, त्यो ठुलो कुरो के छ त आखिर?
दिनमा एउटा काण्ड आउँछ,
अब दिनमा अझ बढ्दै जान्छ।
चर्चा छ आज, अर्को चेक काण्ड चर्चामा छ आज बिहानदेखि।
अब हेर्नुहोस्,
कुन चाहिँ मन्त्रीको चेक काण्ड आउँदैछ अरे अब? अनि
यो तपाईँको सरकार छिटो छिटो चाहिँ ढल्ने अवस्था पुग्दैछ, होइन? त्यहाँ त चाहिँ वित्यास हुन्छ नि, जाने बेला त कमाउनु पर्यो। अब त्यस्ता काण्ड त रातारात कति आउँछ कति आउँछ।
अब केपी ओलीले स्थानीय तहमा हारेका नेतालाई अहिले राष्ट्रिय सभा मार्फत सामान्य प्रशासन मन्त्री बनाए।
त्यो त केपीजीको अब आफ्नो होइन, त्यो त केपी ओलीजीको आफ्नो व्यक्तिगत कुरा हो, पार्टीको कुरा, हामीलाई त्यसमा चासोको विषय होइन हामीलाई।
स्थानीय तहमै हारेका, त्यो त नागरिक देशको मन्त्री हो, सामान्य प्रशासन मन्त्री, तपाईँ हाम्रो मन्त्री हो, केपी ओलीको दाइजो त होइन नि त्यो।
अब तपाईँको राजनीतिक पार्टी नि त्यस्तो छ, तपाईँको त्यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री जे भन्छ त्यही हुकुम हुन्छ। हेर्नुहोस्, अब ओलीजीको पार्टीका कुरा ओलीजीलाई थाहा होला। हेर्नुहोस्,
संविधान संशोधनको कुरा छैन।
अहिले संविधान
काङ्ग्रेस एमाले सरकार बनाउँदाखेरि 7 बुँदेमा संविधान संशोधन र सुशासन कुरा गर्थे। प्रधानमन्त्री स्वयं नै सुशासन आयोगको संयोजक, प्रधानमन्त्री स्वयं।
होइन, त्यो सुशासन आएको त्यति बेला मैले भनेको थिएँ नि, यो केपी ओलीले बनाएको सुशासन आयोग कस्तो होला, उनी आफै अनुशासित छैनन्,
अनि केपी ओली आफै अनुशासित छैनन्।
होइन, आफै एउटा अराजक छन्, गिरिबन्धुको काम गरेर हिँडेको कुरो त सर्वोच्चले बोलिसकेका छ।
अहिले केपी ओलीलाई यो भूमि सम्बन्धी विधेयक छ नि, अत्यन्तै चासो छ, किन होला?
त्यो पास गर्न पाइयो भने त भएका वन जङ्गल सबै फाड्न पाइयो, त्यहाँ बिचौलियाकरण गर्न पाइयो। अब तपाईँको वनलाई सीमा क्षेत्र छुट्टाएको छ, वनको जमिन छ, त्यो गुठीको जग्गा छ, अध्यस्त गुठी छ, यो सबै लगेर चाहिँ बिचौलियालाई लिज दिन पाइने भयो। भूमि सम्बन्धी ऐन आयो भने त सबभन्दा बढी फाइदा त केपी ओलीलाई हुन्छ, त्यो पार्टीलाई हुन्छ। हेर्नुहोस्, पहिला पनि यिनीहरूले गुठी विधेयक ल्याउनु लाथे, त्यो गुठी विधेयकलाई घुमाइ फिराइ फेरि अहिले भूमि ऐन बनाएका हुन्।
पछि यसमा गम्भीर प्रकृतिको चलखेल छ।
पुरै नेपालको भए जति तपाईँको चाहिँ जग्गा वन क्षेत्र पनि रहँदैन, केही बाँकी सार्वजनिक प्रति बाँझो जे छ सबै यिनीहरूले चाहिँ बेचेर खानु लाग्छ। त्यसको निमित्त ल्याउनु लाग्यो त्यो भूमि ऐन हो।
ए भनेपछि भूमि अरू कुनै पनि कानुनको केपी ओलीलाई मतलब छैन। या शिक्षा का ऐन बनाउनु पर्ने छ, अब कर्मचारी समायोजनको त्यत्रो चर्चा भइरहेछ, कुलिङ अफ पिरियडमै चलखेल भयो भनेर, अब प्रहरी समायोजनको काम गर्नु छ, दर्जनौँ खालका विधेयक कानुन बनाउनु छ। केपी ओलीको ध्यान नै भूमि विधेयकमा छ।
त्यहाँ त धेरै अर्ब फाइदा हुन्छ नि। सारा बिचौलियाले पैसा खुवाइसकेका छन् पहिला विधेयक ल्याउनुभन्दा अगाडि,
त्यस्तो छ।
तयारी भइसकेको छ। यहाँ चाहिँ प्लानिङ गर्ने, यो जग्गा सट्टापट्टा गर्ने, यो गुठीको जग्गा चाहिँ यो रेकर्डमा परिणत गर्ने, यो वनको क्षेत्रमा चाहिँ प्लानिङ गर्ने भन्ने सब रणनीति बनाएर आएको विधेयक हो नि त त्यो।
यो पुरै प्लानिङमा आएको विधेयक हो भूमि विधेयक।
एकदम पहिला अध्यादेश आयो, अध्यादेश सफल भयो, फेरि त्यसलाई विधेयकको रूपमा ल्याएको।
उपेन्द्र यादवलाई उनले फकाएछन्, उपेन्द्र यादवलाई फकाएछन् राष्ट्रिय सभामा तिमीले हामीलाई साथ दियो भने तिमीलाई रोजेको मन्त्री उपेन्द्रले मानेनन्, ओलीलाई दिएको समर्थनै फिर्ता लिइदिए।
अब उनले त्यो भूमि सम्बन्धी ऐन चाहिँ पास गर्न नदिएर उसले राष्ट्रिय सभा पनि अडान लिनुपर्छ। यदि रेसन अहिले जग्गा जमिन बचाउने, तराईलाई जोगाउने भयो भने नत्र चुरेवार पनि जान्छ।
खान्छन् यिनीहरूले। 11 लाख कार्यकर्तालाई चाहिँ अब केपी ओलीले सेटलमेन्ट गर्दैछ।
त्यही त होल टाइम अरे उनलाई तलब दिनु पऱ्यो, पार्टी बलियो बनाउनु पऱ्यो, देश कङ्गाल बनाउनु पऱ्यो। हामी चाहिँ देश बनाउनु पऱ्यो भन्छौँ, उनी पार्टी बनाउनु पऱ्यो भने फरक यही।
यतिसम्म कि सिंहदरबारबाट गाडी हराउँछ, थाहा पाउनुभयो नि।
त्यो गाडी त किन हराउँथ्यो हेर्नुहोस्, त्यो भनिदिया मात्रै हुन्, त्यो सचिव र मन्त्रीभित्रको त्यो जुङ्गाको लडाइँ हो।
श्रम मन्त्रालयको गाडी हरायो भने श्रम सचिवले गृह मन्त्रालयमा खोजिदिनु पर्यो भने भोलिपल्ट श्रम मन्त्री शरद सिंह भण्डारीले आफ्नै पार्टीका अध्यक्षलाई देखाएर छन् महन्त ठाकुरलाई, सिंहदरबारमा गाडी हराउँछ।
त्यही त, यो त जुङ्गाको लडाइँ क्या, त्यो त सचिव र मन्त्रीको जुङ्गाको लडाइँ हो, गाडी हराएको होइन। त्यो प्रचार गरेर राजनीति गरे हुन् क्या,
है सचिव र मन्त्रीको टसल,
त्यही हो। अब त्यहाँ खानपानमा मिलेन होला नि त,
कहाँनिर कुरो बिग्रियो।
अब कुरो बिग्रियो, सचिवले बढी खायो कि मन्त्रीले बढी खायो, अथवा पनि भागशान्तिले पाएन, अन्त के गर्ने भन्दा यस्तै जाने फजुल कुरा ल्याउने हल्ला गर्ने।
प्रधानमन्त्री के भन्दै हिँडेका छन् अहिले? भगवान राम ठोरीमा जन्मेको दाबी गरेर हिँडिरहेछन् प्रधानमन्त्री केपी ओली।
अब हेर्नुहोस्,
अनि उनको अर्को अनुमान छ भगवान शिव हलेसीतिरका चाम्लिङ हुन सक्छन् भनेर केपी ओली अहिले चाहिँ मुलुक बनाउनु पर्ने केपी ओली प्रधानमन्त्री यस्ता तर्क गरेर हिँडिरहेछन्।
यो हेर्नुहोस्, मैले त भन्दाखेरि पनि बडो नमिठो लाग्ला। अब अहिले प्रधानमन्त्रीको शारीरिक रूपमा पनि उनी अशक्त छन्, मानसिक रूपमा पनि उनी अशक्त भइसकेका जस्तो लाग्छ मलाई। यो जे पाए त्यही बोलिरहेछन् नि, यसले गर्दा कतै देशमा धार्मिक द्वन्द्व भयो भने अथवा देशलाई चाहिँ ठुलो क्षति भयो भने त्यसले कसले चाहिँ त्यो भोलि जिम्मेवारी लिन्छ? प्रधानमन्त्रीले
भगवान शिव हलेसीतिरका चाम्लिङका छोरा हुन् मुलुकका प्रधानमन्त्रीले भनेको।
के हो त्यो त भगवान् जानोस् होइन, अब त्यो के हो त्यो त अध्ययन गर्ने विषय हो। तर प्रधानमन्त्री जे पनि बोल्नु हुँदैन थियो भन्ने कुरो लाग्छ मलाई। अब उहाँले जे पनि बोलिरहनु भएको छ, फेरि उहाँले बोलेपछि कसले काट्दै काट्दैन, उहाँको सचिवालय जे पनि ताली ठोकिरहेको छन् फेरि।
म झोले, त्यत्रो झोले अभियानै सुरु भएको छ, तपाईँले हेर्नु भएको छैन सामाजिक सञ्जालमा।
त्यो त राम्रै हो नि, उहाँ त झोला बोकेर आउनुभयो, देशलाई चाहिँ सबै आफ्नो राज्यको स्रोत हालेर झोला टन्न बनाउनु भएको छ, अनि उहाँले झोले भन्दा के फरक पर्यो
अहिले एमालेमा म झोले छ, विवाद छ फेरि।
हो त?
ईश्वर पोखरेलले म होइन भन्छन्, शङ्कर पोखरेलले हामी हौँ भन्छन्। अनि
होइन, झोलै नै हो नि यिनीहरू। अब झोला बोकेर खाली झोला आए होइन, खाली झोला आएर देशको सबै सम्पत्ति हालेर टन्न बनाए, अब बाँकी अलिअलि छ त्यो पनि झोला भर्नु छ, अझै खानु छ।
अझै खानु छ। अनि
अब के बाँकी छ भन्नु? अब त्यो भूमि बेरेका आखिर जग्गा जमिन सकिहाल्छ, अरू अब के छ बाँकी? त्यो सबै सकिसक्यो।
चाइनिज शिक्षा विधेयक रोकेर राखिरहेछन् रघुजी पन्तहरू लगायतले
अब यो अब तपाईँको टुन्खेल आदि इत्यादि छ, अब त्यो पनि लिजमा दिनु होला यिनले
मौका मिल्यो भने एकचोटि दिएकै हो।
होइन, बाँकी के छ र?
एकजना भेटवाल थरका मान्छेलाई लिजमा झन्डै झन्डै दिएको हो टुँडीखेल, मनोज भेटवाल भन्नेलाई, विवादित एकजना व्यवसायीलाई दिएकै हुन्।
हो हो त, के भन्छ तपाईँले हेर्नुहोस् त,
तत्कालीन मेयर विद्यासुन्दर साखेको बेलामा प्रयास गरिसके तपाईँले टुँडीखेलको लिजमा दिने प्रक्रिया, अनि यसभन्दा अगाडि नै प्रयास गरेका हुन्।
भाडामा लगाइ पनि सकेको थिएँ हो।
जनताको चर्को विरोध भए पछाडि टुँडीखेल जगाउँ अभियान सुरु भएपछि यिनीहरू भागेका हुन्।
अब हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ।
अनि सातै प्रदेशमा बजेट सेटिङ भन्ने आयो, बजेटै सेटिङ सातै प्रदेशमा।
अनि पुरै पुरै पुरै।
यी अब यो सङ्घीयता धर्मनिरपेक्षताको कुरा के गर्ने अब तपाईँलाई के लाग्छ?
अब पहिला कुरो धर्म, हाम्रो धर्म भनेको देश जोगाउने धर्म, राष्ट्र जोगाउने धर्म, हाम्रो चाहिँ सांस्कृतिक वैभव, हाम्रो पूर्वीय दर्शन जोगाउने धर्म हो। त्यो धर्म यिनीहरूले बेचेर खाएर धर्म निरपेक्ष बनाए। जब निरपेक्ष भने मतलब के हो भने तपाईँ देशै निरपेक्ष बनाउने हिँडेकाहरूले कहिले उनीहरूमा दया माया करुणा हुन्छ र हुँदैन। जे भ्रष्टाचार गर्न पाइन्छ गरिदिन्छ मैले। यो त धर्मले हामीलाई जोड्थ्यो, हाम्रो धर्मको अनुशासनले एउटा अपराध गर्नु हुँदैन भन्ने हामीलाई बोध हुन्थ्यो। अब त तपाईँको धर्म छैन, जे गर्दैन भयो हेर्नुहोस् अपराध।
धर्मै छैन मुलुकमा, जे गर्दै पनि हो।
अनि मान्छे तस्करी गरेर हुन्छ कि यहाँ चाहिँ नि देशको भूमि चाहिँ मतलब यो दोहन गरेर हुन्छ कि के बेचेर हुन्छ, पैसा चाहियो क्या।
के गर्ने यिनीहरूलाई यति धेरै पैसा?
ओली देउवा प्रचण्ड यिनका कार्यकर्तालाई यति धेरै पैसा किन चाहियो?
पैसा चाहियो भने पार्टी चलाउनु पर्यो, त्यो कम्पनीको लागि अब सेयर होल्डरलाई नाफा दिनु पर्यो, त्यो कम्पनीलाई टिकाइरहनु पर्यो।
अनि
वैचारिक लडाइँको राजनीति भए पो तपाईँको चाहिँ नि थोरै पैसाले चुनाव हुन्थ्यो। अहिले तपाईँको कम्पनी चलाएपछि त चुनावमा पैसा प्रशस्त चाहियो।
त पैसा बिना चुनाव त नसोचे पनि हुन्छ, त्यस्तो बनाए यिनीहरूले।
अनि यो पैसावाला चुनावको लागि जति देशमा लुटे पनि पुगेन। अनि त्यसपछि फेरि जीवनशैली महँगो भएको छ हेर्नुहोस्, सबैलाई लग्जरियस गाडी चढ्नु परेको छ, एकदम महँगा महँगा चाहिँ गाडी चढ्छन्। एमालेका नेता भन्नुहोस्, जो हेर्नुहोस् कङ्ग्रेसका होइन, उनीहरूको बस्ने उस्ने खाने तपाईँको चाहिँ एकदम भव्य महल, श्रीमती छोराछोरी सबलाई गाडी चाहिन्छ। अनि के भन्दा उद्योग व्यवसाय के पनि छैन, राजनीति हो पेसा।
उद्योग व्यवसाय केही छैन, राजनीति हो पेसा, सकेसम्म लुट्ने हो।
अनि कर्मचारीको जीवनशैली त्यस्तै महँगो छ हेर्नुहोस्, उनीहरूको पनि के तलबले भ्याउँदैन। अनि देशको डोन नभए के हुन्छ? तपाईँ हामीले तिरेका करको पाइला पाइलामा राज्यले चाहिँ शोषण गरिरहेछ, हामीलाई
भनेपछि हामीले तिरेको कर राज्यले अपराध गरिरहेछ पाइला पाइलामा।
अपराध कर्म गरिरहेछ र हामी बेहोरिरहेछ।
नागरिकले चाहिँ के गर्ने?
नागरिकको यस्तो तपाईँको विरोध नगर्ने, अब विदेश लाग्ने यस्तै छ भन्ने हात धुने रुने नेपालीको बानी त्यस्तो छ हेर्नुहोस्।
कहिलेसम्म चल्छ यसरी?
अब यो विद्रोह एउटा आउला नि समय त, अत्याचार भइसकेपछि एउटा अत्याचारको विरुद्ध त कोही न कोही त उठिहाल्छ नि
नागरिकहरू पनि त उयो सामाजिक सञ्जालबाट कराउने हुन्, सडकमा आउँदैन।
होइन। सडकमा आउँदा यस्तो छ भने तपाईँ फुर्सदै छैन कि, मैले तपाईँलाई भनेँ नि दुई साग खान गाह्रो छ नेपालमा चाहिँ। भएका उद्योग कलकारखाना सब बिक्री भइसक्यो। यहाँ व्यवसाय उद्योग गर्नको लागि जनता चाहियो हेर्नुहोस्, जनता छैनन्। अहिले तपाईँ नयाँ सडकमा गएर हेर्नुहोस् कैयौँ पसल जम्मै खाली छन् हेर्नुहोस् त, व्यापारिक क्षेत्रहरू सब।
भनेपछि न्यु रोड पुरै खाली छ, मुलुकको मुटु, व्यावसायिक मुटु
अनि व्यवसाय गर्छु भने तपाईँ करै तिर्नु सक्नुहुन्न,
करै कर छ, तीन तहको कर छ।
तिन तह कर छ। अहिले तपाईँको करको कर्मचारीले गएर व्यवसायलाई थर्काउँछ, उसले म काम गरेर दुई पैसा कर तिर्छु भन्दा पनि उसलाई थर्काएर त्यो व्यापारीलाई धम्काएर तर्साएर करको कर्मचारी राजस्व कर्मचारी पैसा उठाइदिन्छ।
अनि
अनि यो स्थिति भएपछि अराजक हुँदैन,
पछि राजस्वका कर्मचारीको थर्काउने काम मात्रै हो, व्यवसायलाई पैसा उठाउने खाने, अध्यागमनका कर्मचारीको सेटिङ गर्ने, सुन्न भिजिट भिसाको लागि।
पैसा उठाउने खाने अनि अध्यागमनको एउटा सामान्य शाखा अधिकारीको तपाईँ काठमाडौँमा 6 करोडको घर किनेर नयाँ गाडी किनेर एक वर्षमा बसेर देखाएको छु मैले।
अनि अध्यागमनको एउटा शाखा अधिकृत, त्यसको मालिकले कति छर्ला,
एक वर्ष पुग्न पाएको छैन। अनि त्यो त बुझाउने ठाउँमा कति बुझायो होला उसले।
कति पुऱ्यायो।
भने यो भ्रष्टाचारलाई हेर्नुहोस्, जरैसम्म जबसम्म हामीले ओखल्दैनौँ, जबसम्म हामीले चाहिँ त्यो खबरदारी गर्दैनौँ र जनता सचेत भएन तबसम्म यो भ्रष्ट माफियाहरू जहिले पनि जगजगी भइरहन्छ।
अनि देउवा चुपचाप छन्, बोल्दै बोल्दैन,
अब उनलाई त त्यो नोट गनेर फुर्सद छैन। अहिले त कहाँ बिचौलियाले लगाएर नोट त गर्नै पर्दैन, अहिले चाङका चाङ गतिका गति लगाएर राखेको हुन्छ, त्यो हेर्दै दङ्ग छन्, उनीहरूले किन बोल्नु पर्यो? पावर छ, पैसा छ, राज्य सत्ता कब्जा गरेको छ, उनले किन बोलिरहनु पर्यो?
अनि त्यस कारण चुपचाप छ।
नबोलिकन काम भइरहेछ, बोल्नै पर्यो।
श्रीमतीले मुलुकको शासन चलाएकै छँदैछ।
श्रीमती शासन आयो नि कमाउने काम गर्दै छन् उनले।
अनि अब वैकल्पिक शक्ति भन्छन्, त्यो तिनीहरू पनि अत्तोपत्तो छैनन्।
अब त्यो वैकल्पिक शक्ति नेपालमा कहाँ आउँछ अहिले? सबै विदेश पलायन भइसक्यो भएका जति मान्छेहरू। अनि यहाँ भएको मान्छेलाई दुई साग खानै गाह्रो छ।
अब व्यवस्था फ्याल्ने राजावादीको आन्दोलन पनि तुइयो, तुइसक्यो।
छैन त आन्दोलन त तुया छैन, तुया छैन, त्यो त भ्रम हुनुहोस् त। हिंसात्मक बाटो होइन, नभए जान्छन् कि अब त्यो अर्को आउँछन्, त्यो अर्को को जान्छ भिन्नै कुरा, तर जनताले शान्तिपूर्ण रूपान्तरण हुन खोजेका हुन्।
नवराज सुवेदीले हात उठाइसके, अब हामी सक्दैनौँ भनेर, जनता आएनन् भनेर।
राजावादीको आन्दोलन तुया जस्तो मलाई लाग्दैन,
जम्नो उत्सवमा ज्ञानेन्द्र शाहले निराशा व्यक्त गरे रे, आन्दोलन तुयायो भनेर।
त्यस्तो त मलाई लाग्दैन होइन। ज्ञानेन्द्र शाहले नै बरु यो हिंसाको बाटो जानुहुन्न भनेर उनले चाहिँ रोके जस्तो लाग्छ मलाई चाहिँ।
त्यही चर्चा भयो, ज्ञानेन्द्र शाहले जम्नो उत्सवमा निराशा व्यक्त गरे।
होला, तर ज्ञानेन्द्र त्यो त हो, तर
राप्रपा दुई थरी, राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाहरूको कटाक्ष देखिसक्यो। अब कसरी सफल हुन्छ, कहाँ व्यवस्था फालिन्छ?
अब यो त अब उनीहरूको व्यक्तिगत कुरा हो होइन, उनीहरूको व्यक्तिगत कुरा हो।
अनि
तर नेपाली जनताले चाहिँ एउटा तपाईँको परिवर्तन चाहिँ खोजेको छ हेर्नुहोस्।
गणतन्त्रलाई व्यवस्थित गर्ने परिवर्तन कि व्यवस्था फ्याल्ने परिवर्तन?
अब यो गणतन्त्रले धान्नै नसक्ने भइसक्यो। गणतन्त्रमा सबै गणतन्त्रका चाहिँ राजा भइदिएर देश कङ्गाल बनाइदिएको छ।
अनि
त्यसैले अब गणतन्त्रलाई थाम्न नसकेर एउटा परिवर्तन गरेर एउटा वैदिक सनातन धर्मसहितको एउटा हिन्दू राष्ट्र संस्था नेपालमा सबै अटाउने त्यो खालको चाहिँ प्रणाली अब आउँछ हेर्नुहोस्।
त्यसो भन्नु पनि तपाईँलाई पनि थुनिदिन्छन्। अब अनि अस्ति बाटो हिँड्दा हिँड्दै उहाँ पूर्व राजाका चाहिँ संवाद सचिवालयका सचिवलाई थुनिदिए,
अब यहाँ थुन्न के भेर भने जसले जसलाई थुन्दै नि भयो नि, यहाँ त थुन्दै।
फणिराज पाठकलाई।
हजुर,
तपाईँले पनि यो धर्मको विषयमा, यो राजसंस्थाको विषयमा बोल्नुभयो भने तपाईँलाई पनि थुनिदिन्छन्। अब
अब यहाँ त के भयो र, जसले जसलाई आरोप लगाइदियो नि भयो नि होइन।
यस्तो हो, व्यवस्था बदल्ने हो होइन कि अब नेता बदल्ने?
होइन, यहाँ त अब लोकतन्त्रमा त सबैलाई समय विचार राख्न पाइयो होइन, वाक स्वतन्त्रता छ।
अब वाक स्वतन्त्रतालाई पनि नमान्ने, लोकतन्त्रलाई पनि नमान्ने हो भने जेलाई जे भन्दै पनि भयो भने तानाशाही शासन त आउने हो। अब अस्ति चाहिँ समाज सचिवलाई लगाएर थुने, त्यो ठुलो कुरो केही पनि थिएन हेर्नुहोस्, आरोप पनि थिएन,
उनले श्री 5 महाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम साधे लेखेछन्, त्यो लेटर प्याड युज गरेछन्।
त्यो पनि यस्तो छ।
यो मुलुकमा अब त राजसंस्थै छैन नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधान भन्ने छ नि।
यहाँ एउटा भ्रम के परेछ भने सरकारी दस्तावेजमा श्री 5 नलेख्ने मात्रै भनेको थियो, त्यहाँ कुनै ठुलो कागज पनि गरेको छैन, पाठकजीलाई लगाएर त्यहाँ कुनै किसिमको टर्चर दिएको पनि होइन। यहाँ के भ्रम पऱ्यो भने राज्य शासकको जस्तै अब यो प्रधानमन्त्री आदि इत्यादि सबैलाई छटपटी छ नि, यो व्यवस्था परिवर्तन होला, राष्ट्रता होला, के छ भन्ने किसिमको एउटा त्रास छ। त्यो त्रासमा यिनीहरूले चाहिँ प्रहरी प्रशासनलाई प्रयोग गर्न खोजे। अब प्रहरी प्रशासन त जसले जे पनि निष्पक्ष छ हेर्नुहोस्, बिना आधार त प्रहरीले चाहिँ कारवाही गर्ने कुरा आएन, कसैको जागिर
अझै पनि यो मुलुकको प्रहरी प्रशासन निष्पक्ष छ?
होइन। केही प्रतिशत ठुल्ठुलो भएन, केही हदमा प्रहरी प्रशासन निष्पक्ष नै छ।
नेताले थिलथिलो बनाइसक्यो त।
त्यसैले अहिले प्रहरीहरू पनि तपाईँ शिक्षित छन्, पढे लेखा मान्छे छन् हेर्नुहोस्। त्यसले प्रहरीले अब जुन पाए त्यो मुद्दा जसरी लानु भने आँट गर्दैनन्। अब त्यो पाठकजीलाई ल्याइसकेपछि के गर्ने भन्दाखेरि सरकारी दस्तावेजमा चाहिँ यो शब्दहरू प्रयोग नगर्ने भन्ने सामान्य एउटा सहमति भयो।
अब ओली देउवा प्रचण्ड त त्यही ड्याङ्गा एउटै मुला भए, त्यसभन्दा मन्त्रीका नेताहरू पनि बोल्दैन। गगन थापादेखि योगेश भट्टराईदेखि वर्षमान पुनहरू जनार्दन शर्माहरू पनि बोल्दैन।
अब ऊ सबै भ्रष्टाचार लिप्त छन्, को मात्र चोखो छ हेर्नुहोस्। अब गगन थापाको त्यही काण्ड छ, अब हाम्रो चाहिँ त्यो जनार्दनको पनि त्यस्तै छ। अब यहाँ को चोखो छ भने यहाँ त को कति पानीमा भन्ने कुरो सबै देखाएको छन् मैले।
अनि
त्यसैले समग्र प्रणाली नै असफल भयो अहिले
पछि मुलुक नर्कको गोल चक्करमा छ।
एकदम।
ओली सरकारले कति मत दिनुहुन्छ? 100मा कति अङ्क दिनुहुन्छ? एक वर्ष पुरा गरे ओली सरकारले बल्ल तल्ल।
अब ओलीलाई अब हात्ती आयो हात्ती आयो फुस्सा भनेको छ, केही पनि नम्बर दिने होइन, उहाँलाई त चाहिँ लगेर कारवाहीको दायरामा ल्याउनु पर्ने मान्छे हो।
अनि ए केपी ओलीलाई अब पास फेल अङ्क दिने होइन, कारवाहीको दायरामा ल्याउनु पर्ने मान्छे हो।
अब त्यत्रो गिरिबन्धुको फैसला आइसक्यो, त्यसलाई कारवाही गर्नु परेन,
यत्रो विधेयकको लागि प्रयास गर्दैछन् केपी ओलीले गिरिबन्धुलाई व्यवस्थित गर्नको लागि भूमि विधेयक। अनि
त्यो अर्कै अर्कै छ।
अब संवैधानिक अङ्गमा नियुक्ति भएका 52 भाइको फैसला भयो, अर्कै खालको चाहिँ चर्चा थियो। त्यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? विषय पुरानै भए पनि तर अझै पनि चासोको विषय छ।
हेर्नु, संवैधानिक इजलासमा जुन फैसला भयो त्यो ठिकै छ, आफ्नो ठाउँमा छ होइन, तर त्यो बिचमा चाहिँ एउटा बिचौलियाहरूले खेल्न खोजेका थिए, त्यो बिचौलियाहरू असफल भए।
ए ठुलो प्रयास भएको थियो त्यसमा पनि।
ठुलो प्रयास भएको थियो, पैसा उठाएर यहाँ बिचौलियाले यहाँ अख्तियार प्रमुख बन्ने, फलाना ठाउँमा को को बन्ने भनेर भागबन्डा पनि गरिसकेका थिए।
सबै कर्मचारी सचिवहरूले चाहिँ त्यो खालको तयारी गरिसकेका छन्। मुख्य सचिव अख्तियारमा जाने, सामान्य प्रशासन सचिव उहाँ निर्वाचन आयोगमा जाने, कानुन सचिव उहाँ महालेखा परीक्षण अथवा चाहिँ लोकसेवामा जाने, सब कर्मचारीहरूले सेटिङ गरिसकेका थिए। सचिवले मुख्य संसदका महासचिव अर्को कुनै पनि देशमा जाहिर खान जाने, त्यो थियो नि त खास चलखेल। अनि यो मुलुकको मुख्य सचिवले आजभोलि गम्भीर चलखेलमा लागेका छन्।
त्यो त बिचौलियाहरूले त्यहाँ त्यो बिचौलियाहरूको पैसा उठाएर चाहिँ त्यो संवैधानिक इजलासलाई प्राप्त पार्न खोजेका थिए, तर जस अब न्याय मरेको छैन भन्ने अनुभूति भयो।
अनि यो मुलुकको मुख्य सचिवले बिचौलिया
अब त्यो सबै बिचौलिया नभए त राजनीति माथि पुग्नै सक्दैन।
ठुलै चलखेल गरे उनले यो संवैधानिक यो रिटलाई।
तपाईँले सामान्य जीवनशैली बिताउँछु भन्दा पनि अब नेपालमा पाउनुहुन्न, तपाईँको पारिवारिक समाजको प्रेसर पर्न थाल्छ, त्यसको लागि पनि आर्थिक जोगाउ गर्नु पऱ्यो, अनि बिचौलिया खोज्नु पऱ्यो, अनि कर्मचारीलाई हाई प्रोफाइल जीवन बिताउनु छ।
एक वर्ष भयो अहिलेसम्म ओली नेतृत्वको सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण दिन सकेका छैनन्। एक वर्ष भयो, एक वर्ष पुरा भयो, छानबिन गर्नु परेन?
अब त्यो छानबिन जनताले गर्नुपर्छ हेर्नुहोस्, छुट्टै एउटा आयोग बनाउनुपर्छ, अख्तियारलाई कि त सक्रिय गर्नु पऱ्यो।
यो अख्तियारले पनि हेर्नुपर्ने विषय होइन। मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्।
अब हेर्दैछ हेर्नुहोस्, बिस्तारै गर्छन्। अब
48 साल 46 साल यता पछाडिका लाखौँ पदमा जानेहरूको छानबिन गर्नुपर्ने विषय तपाईँ उठाउँदै आउनु भएको छ।
हो भइ पनि रहेछ नि, हामीले उठाएपछि भ्रष्टाचारको काण्डहरू बिस्तारै पर्दाफास भइरहेछ होइन।
अनि
सुशान्तका कुराहरू हामीले उठाएको आवाजहरूलाई कमसेकम कुनै पनि क्षेत्रले सुन्न त सुनिरहेछ नि। तपाईँले उठाएको कुरा कति महत्त्वपूर्ण छ, तपाईँलाई सायद मलाई लाग्छ अपहेलना मुद्दा तपाईँले पनि खेपिरहनु होला।
मेरो दुई चारवटा टुङ्गिसकेको छ।
अनि
अनि
तपाईँले त न्यायालय शुद्ध हुनुपर्छ, नेपालीको आस्थाको केन्द्र बन्नुपर्छ भनेर बोल्ने न प्रश्न उठाउने हो। हामीले बोल्ने पनि त न्यायालय शुद्ध होस्, स्वच्छ होस् होइन, बिचौलिया मुक्त होस् भनेर हामीले कामना गरेन हो। हामीले सर्वोच्च अदालतको अथवा न्यायालयको गरिमा हानि पुर्याउने काम गर्न खोजेको त होइन,
तपाईँ हामीले बोल्ने भनेको मुलुकमा राम्रो होस्, नागरिकलाई राम्रो होस् भनेर बोल्ने हो।
राम्रो होस्। अनि त्यहाँ चाहिँ तपाईँको फैसला लेखेर सही गर्नलाई चाहिँ चलखेल गरेर कुर्ने न्यायपालिकामा जनताले पीडा खप्न नपरोस् भन्ने हाम्रो त्यति नै कामना हो।
अनि ए भने फैसला आइसकेपछि लेख्ने काममा पनि चलखेल हुन्छ।
अब यहाँ पूर्ण पाठ पाइँदैन होइन, अब कहाँ बिचौलियालाई खोज्न जाने, त्यो न्यायालय नहोस् भने हाम्रो न्यायालयमा साँच्चीकै जाँदा मान्छेलाई गौरवको महसुस होस्, मैले न्याय पाएको छु। यो चाहिँ नि न्यायालय हाम्रो साँच्चीकै न्यायमूर्तिहरू बसेका छन् भन्ने अनुभूति होस्, त्यो कहाँ खालको हाम्रो अपेक्षा न हो। हामी न्याय
खोइ त अहिलेको प्रधान न्यायाधीश प्रकाश सिंह राउतले के गरे त?
अब कसरी के नै गर्दैन, सबै यहाँ चाहिँ बिचौलियाको माझमा परेका छन्।
अनि अनि
हेर्नुहोस्, अब न्यायालयमा चाहिँ यस्तो दुर्दशा छ, खोइ त्यो न्याय परिषदले के गर्छ? जनताले सोधिरहेछन्, अहिले रोइरहेछन् वर्षौँदेखि
न्याय परिषदको औचित्यमाथि प्रश्न उठिरहेछ।
होइन, वर्षौँदेखि मान्छेले चाहिँ त्यहाँबाट पूर्ण पाठ नपाएर रोइरहेछन्, 15-20 वर्षमा फैसला हुन्छ।
अनि
अब यस्तो खालको न्याय प्रणालीलाई संरचनामा परिवर्तन गर्नुपर्छ होइन, पुनर्नियुक्ति गर्नुपर्छ, सारा नेपाली जनताले आवाज उठाइरहेछ। अब त्यसमा चाहिँ यो न्याय परिषद कहाँ गयो त्यो नै हामीलाई थाहा छैन अहिले।
अनि न्याय परिषदकै अत्तो पत्तो छैन।
अनि त्यो नहोस् भन्ने हाम्रो कामना हो नि त होइन। हामीले के को लागि बोल्छौँ भन्दाखेरि यो राष्ट्रमा समृद्धि आओस्, सुशासन होस्, प्रत्येक नेपाली जनताले नागरिक अधिकारको उपयोग गर्दाखेरि निर्बाध रूपमा ऊ आफ्नो अधिकारलाई प्रयोग गर्न सकोस् भन्ने हाम्रो उद्देश्य न त्यो हो। हामी कुण्ठित गरौँ भनेर बोल्दैनौँ, कसैसँग हाम्रो प्रतिशोध छैन, कसैसँग हाम्रो पूर्वाग्रह छैन, हामीलाई कसैसँग व्यक्तिगत रूपमा दुश्मनी छैन। हामी त सादा मान्छे हो नि त, तपाईँले उठाउने प्रश्न पनि त राज्यको हितको लागि उठाउने हो। तपाईँले म यहाँ बसेर हामीले एक्लै अर्कोलाई आलोचना गरेर कसैलाई दुःख दिनु खोजेको त होइन।
मुलुक राम्रो होस्, मुलुकमा समृद्धि आओस्।
मुलुक राम्रो होस्, नेपालीको शिर चाहिँ नि संसारमा नझुकोस् होइन, गौरवले चाहिँ नि
नेपालीको पासपोर्ट हेर्दाखेरि चाहिँ विदेशका अत्यागमनहरूमा चाहिँ दुर्व्यवहार नहोस्।
हो नेपाली भएर शिर ठाडो गरेर हिँड्न पाइयोस्, त्यो हाम्रो कामना हो नि त।
अनि
अहिले तपाईँको नेपालको पासपोर्टको तपाईँले कुरा गर्नुभयो, विदेशमा यति बेइज्जत छ नि, नेपाली पासपोर्ट भएपछि त्यो त्यहाँको अध्यागमनले मान्छेलाई नेपालीलाई नाङ्गै बनाएको छ नि, तपाईँको चाहिँ नि मेसिनमा हालेर जान्छ। भारतको पासपोर्ट लिएको गएको मान्छेलाई सुनि त्यहाँबाट सम्मानपूर्वक चाहिँ छोड्छ।
पठाउँछन्।
यो अहिले मैले आफै आँखा देखाएको छु है।
यिनीहरूले बनाएको अवस्था।
नेपाली भन्ने बित्तिकै दुराशयपूर्ण आँखाले हेर्ने, यो केही ल्याएको छ कि केही गर्न आएको छ कि, त्यति हामी अपहेलित भएको छौँ अहिले विश्व बजार। त्यो नहोस् भन्ने हाम्रो कामना त हो।
विश्वभरि नै नेपालीहरू यी नेताका कारणले गर्दाखेरि चाहिँ अपहेलित भएका छन्, असुरक्षित छन्, अपहेलित छन्।
असुरक्षित अब यो भन्न सक्
नेपाल बस्न कोही चाहँदैन। पचासौँ लाखतिर नेपालीहरू चाहिँ मुलुक छोड्न चाहिरहेछन्। पचासौँ लाखतिर भएभरका श्री सम्पत्ति बेचेर बिचौलियालाई बुझाएर मुलुक छोड्न चाहिरहेछन् नागरिकहरूले।
यो त्यो बाध्यताले के तपाईँलाई दिक्क लाग्छ नि, एउटा वडामा जान्छ तपाईँ घुस्काउनुपर्छ, एउटा चाहिँ कहीँ जानुपर्छ बिचौलियालाई माध्यम बनाउनुपर्छ।
अनि
अनि हामी हरेक क्षेत्रमा निराशा मात्रै भएपछि हामी जस्तो मान्छे नै सङ्घर्ष गरेर बस्छौँ हेर्नुहोस् यो देशभित्रै। अनि अरू जो अलि मान्छे पलायनवादी छन् ती चाहिँ डराउँछन्, किन चाहिँ सङ्घर्ष गर्ने, किन चाहिँ मतलब हामी यो बिचौलियालाई चाहिँ खोजेर हिँड्ने भनेर सब भाग्न थाल्छ।
अब के गर्ने?
अब देश बनाउने हामी सबै मिलेर, आखिर देश तपाईँ हाम्रै पुर्खाले छोडेको छ, अब यसलाई चाहिँ असरलाई पारेर के गर्ने भन्ने प्रश्नै उठ्छ। यसलाई सुन्दर भयो नि, बन्छ बन्छ।
बन्छ तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ।
तपाईँको सानो देश चाहिँ हेर्नुहोस्, हामीले सङ्कलन गऱ्यो भने 5-10 वर्ष सब बन्छ। के छ, भ्रष्टाचारलाई अलिकति सुशासित बनाऊ, भ्रष्टाचारलाई पनि कारवाहीको दायरामा ल्याऊ होइन, सरकारमा बसेकालाई परिवर्तन गरौँ, जनताबाट नागरिक समाजले योग्य मान्छेलाई चुन्न थालोस्, सरकार त बन्छ नि, देश त बनाउनु कति ठुलो कुरो छ।
सङ्घीयता खारेज गरौँ,
सङ्घीयताको मात्र हेर्नुहोस्, पुरै मोडलै चेन्ज गरौँ न अब होइन।
यो व्यवस्थाको मोडलै चेन्ज गरौँ।
अभ्यास गऱ्यौँ तर त्यो हामीले सफल भएनौँ। जुन अभ्यासबाट हामीले चाहिँ देशलाई लाभ लिन सक्यौँ, जनताको स्तर उन्नति भएन भने त्यो परिवर्तन गरौँ। नौलो कुरो के छ यसमा चाहिँ कि कोही केही कसैलाई हानि त छैन।
यस्तो जब्बर भएर बसेका कर्मचारी नेताहरूले यस्तो मिठोसँग खाना पाइरहेछन्, कामै नगरिकन 78 लाखको बिटो ल्याएर चाहिँ बिचौलियालाई छोडिदिन्छन्, 30 लाखको बिटो ल्याएर चाहिँ बिचौलियालाई छोडिदिन्छन्। मन्त्रीहरूको क्वार्टर क्वार्टरमा ब्रिकेसको चाहिँ चर्चा छ, घर घरमा आइपुग्छ अनि छोड्छन्, हत्तपत्त छोड्छन्। यहाँ त रक्तपात हुनुपर्छ छोड्न यिनीहरूले।
अब रक्तपात चाहिँ नगरौँ होइन, कति रक्तपात देशले बेहोर्ने, शान्तिपूर्ण तरिकाले बरु सत्ता परिवर्तन गरौँ कि। रक्तपात चाहिँ देशले धेरै बेहोरिसक्यो। माओवादीको यत्रो विध्वंस हत्याबाट चाहिँ भर्खर त्यो घाउ अहिले आलो छ, फेरि अर्को हत्याको बाटो हामी किन जाने?
यिनीहरूले मुलुकलाई नै अपराधीकरण गरिसके।
अपराधीलाई चाहिँ हामी कानुनको कठघरामा ल्याउन सकिहाल्छ नि। सुशासन कायम गर्नु त हामी अलिकति सङ्कल्प गरौँ न, भइहाल्छ। 10जना मात्रै चाहिँ पार्टीका मान्छेहरू योग्य भइदियो भने केन्द्रीय तहमा परिवर्तन आइहाल्छ।
हामी यस्तो खालको छलफल गऱ्यो भने फेरि तिनीहरूले के भन्छन्, यिनीहरूले हो यो मुलुकमा समाज भड्काउने भन्छन्। यस्तो छलफल पनि गर्न पाइँदैन।
त्यो त भनिरहेको छ होइन, भनिरहेछन् अहिले
ऊ दिलभूषण पाठक लगाएर साइबर ब्युरोको मुद्दा लगाएर मुद्दा लगाइदिइरहेछन्। अनि
यहाँ त भन्दैछ।
यहाँ त जय जयकार गर्नुपर्छ होइन, यहाँ त यहाँनिर केपी बा भन्नुपर्छ, फलानु बा भन्नुपर्छ। हाम्रो त नागरिक सुशासन त कहाँ गयो कहाँ गयो
घुस दिने बिचौलियाले बाका भन्न बनिरहेछ, त्यो बाको
होइन त? अब देशको दुर्भाग्य हेर्नुहोस् त
अनि मुद्दा लगाइदिइहाल्छन्। अहिले धेर बोल्नु पनि हुँदैन, अवस्था त्यस्तो छ, मुद्दा लगाइदिन्छन्।
होइन। तर मुद्दा नलाउला नि, मुद्दा लाए पनि एउटा जनताको विषयवस्तु उठाउँदाखेरि मुद्दा लगाएछ भने त्यो पनि सामना गर्नु पऱ्यो, गरौँला नि।
अहिले त सजिलो, राज्यका बसेका मान्छेको आलोचना गर्यो भने साइबर ब्युरोमा लगेर थन्काइदिने।
भने त्यो साइबर ब्युरो चाहिँ एउटा प्रहरीले चाहिँ अभिचार गर्नुपर्छ भने प्रहरीहरू पनि पीडित छन् हेर्नुहोस्, असाध्यै पीडित छन्।
अँ अँ
सबैभन्दा अहिले पीडित कोही छन् भने प्रहरी छन् हेर्नुहोस्। राज्यले पनि त्यत्तिकै थिचरेको छ होइन, नागरिकले पनि त्यत्तिकै असुरक्षा महसुस गरेको छ, तर काम गर्न चाहे पनि प्रहरी प्रशासनले सकेका छैन।
अँ
अब त्यहाँ बौद्धिक मान्छेहरू छन् पढाइलेखा होइन, यिनीहरूले चाहिँ त्यो साइबर ब्युरो आदि इत्यादिमा जुन सरकारी प्रेसर आउँछ नि दबाबमा, नेता भने त 2-4 वर्षको लागि चुनिएको प्रतिनिधि न हो, तिनले जे भन्छन् त्यो काम गर्ने होइन।
अँ
आफ्नो भ्रमणले, आफ्नो विवेकले कानुनसम्म छ छैन, हुन्छ हुँदैन, त्यो किसिमले अगाडि बढ्नुपर्छ। हरेक उजुरीलाई चाहिँ लिइदिने, हरेक चाहिँ दबाबलाई स्वीकारेर अनि यो जनतालाई नागरिकलाई तर्साउँदै गयो भने प्रहरीप्रति जनताको वितृष्णा बढ्छ हेर्नुहोस्। आखिर प्रहरी र जनता चाहिँ एकसाथ काम गर्नुपर्छ होइन। अब प्रहरी र जनताप्रति एक अर्कामै दुश्मनीको वातावरण बन्यो भने त्यो त मुलुकको लागि त हित हुँदैन, राज्य झन् अराजक बन्छ।
अँ मुलुकमा अशान्ति छ, या तराईमा अहिले पिउने पानीको हाहाकार छ,
त्यो त
बारा पर्सा रौतहटमा। अब अहिले हामीले कुरा गऱ्यौँ, सरकारी अड्डामा पुरै निराशा छ। मान्छेहरू के भन्छन्, एउटा युवालाई एक हप्ता सरकारी अड्डामा कामको लागि पठाइदियो भने त्यसले मुलुक छोडेर भाग्छ, त्यस्तो अवस्था छ अहिले।
हो
त्यस्तो जर्जर बनाइसकेका छन् यिनीहरूले। अब यिनीहरूका तीन तहका सरकारहरूले उस्तै खालको बिचौलियाको काम गर्छन्, जस्तो सङ्घमा त्यस्तै खालको कपी उनीहरूले प्रदेश र स्थानीय तहमा गरिरहेछन्।
होइन, यो
मेयरहरू रङ्गे हात झ्याप झ्याप पक्राउ परिरहेछन्।
अब यो त कम्पनी हो नि त।
अनि
अब मन्त्री प्रधानमन्त्रीले पनि कम्पनी चलाइदिएपछि उनका कार्यकर्ताले सिक्ने कुरा त त्यही हो, पैसा उठाउनुपर्छ भन्ने सिकेका छन् हेर्नुहोस् होइन, भ्रष्टाचार गर्नुपर्छ भन्ने सिकेका छन्,
गाउँ गाउँ सिंहदरबार गयो भने भनेको भ्रष्ट भ्रष्ट सिंहहरू गएछन् गाउँ गाउँमा।
लुट्न गए सबै।
अनि
अहिले राज्य आतङ्क छ किसिमको भन्नुहोस् न, भ्रष्टाचारको आतङ्क छ होइन, कुशासनको आतङ्क छ, नागरिक त्रसित छन् अहिले, यति एउटा बुझौँ एकदम।
नागरिक त्रसित छन्।
तपाईँ हामीले यहाँ कुरा गरिरहेको छौँ, भोलि साइबर ब्युरो तपाईँलाई मलाई पत्ता काट्ने हो कि, त्यो किसिमको एउटा वातावरण बनाइयो कि, सन्तास बनाइयो कि, तर त्यो होइन
त्यो खालको त्रास छ। कम्तीमा एक हप्ता लगाएर थन्काइदिने र घुर्मत लिने। अहिले त दाउपेच त्यो छ राज्यको।
प्रतिशोध साध्ने
जय जयकार गर्ने नियुक्ति, अब अलिकति आलोचना गर्यो मुलुक बनोस् भन्नेलाई चाहिँ प्रतिशोध।
पूर्वाग्रही,
अहिले सरकारमा बस्ने मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको एउटै दाउन सरुवा बढुवा मात्रै छ, नियुक्ति सरुवा बढुवामा।
त्यहाँ कमिसन पाइन्छ हेर्नु, पैसाको चलखेल हुन्छ, अनि त्यसको लागि नलागेर कहाँ लागिन्छ तपाईँ?
कामै त्यही, राज्यमा बस्नेहरूको कामै त्यही। अनि वंशदेश, अनि
व्यापारी बिचौलियाले चलाएको छ भनेपछि सकिएन।
भनेपछि यो मुलुक व्यापारी बिचौलियाले चलाइरहेछ,
त्यही पनि इमान्दार व्यापारीले होइन, बिचौलिया चाहिँ व्यापारीले, देशभक्त व्यापारी, राम्रो व्यापारीले त कामै पाउँदैन अहिले।
बिचौलिया व्यापारी, इमान्दार त मविस
ऊ त करै नसकेर सब उद्योग धन्दा कलखाना बेचेर भाग्न थालिसकेको छ। अनि जो बिचौलिया छ नि रातारात धनी उनीहरू, तिनीहरूको चाहिँ हाइफाई छ अहिले।
नामै नसुनेका व्यक्तिहरू रातारात चर्चित बिचौलिया भनेर नाम आउँछ।
अब हेर्नुहोस् त, प्रहरीको सामान खरिद गर्नु पऱ्यो त्यही बिचौलिया होइन।
अनि हो हो
अहिले चाहिँ तपाईँको चाहिँ सरकारी कागजात के उहाँ कहीँ मिलाउनु पऱ्यो त्यही बिचौलिया, तपाईँको राजधानी थाप्नु पऱ्यो त्यही बिचौलिया होइन।
अनि हो
अहिले चाहिँ जे गर्नुहोस् तपाईँको त्यो नागरिक एप भन्नुहोस्, तपाईँको चाहिँ यो ई सेवा भन्नुहोस्, सब बिचौलियाले चलाएको छ। त्यसको कमिसन कहाँ जान्छ भन्दा सबै मन्त्री प्रधानमन्त्रीले खाइरहेको छन् लुटेर।
अनि 34 वर्ष 3300 काण्ड, काण्डै काण्डको काण्डै काण्ड।
अनि
अब आज बेलुका कुन चाहिँ काण्ड आउँछ?
अब हेर्दैछौँ,
अब समग्रमा अन्तिममा छु, समग्रमा अब के गर्नु पर्ला? अब त्यो सम्बन्धी बहस प्रारम्भ गर्ने बेला आयो कि आएन?
अब समग्रमा हेर्नुहोस्, हामीले बडो अत्यन्त संवेदनशील भएर एकले अर्कालाई छातीमा हात राखेर हामीले देशलाई के गर्यौँ, कति गल्ती गरेका छौँ, कति हामीले चाहिँ पाप गऱ्यौँ, अपराध कर्म भनेर राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ।
हो अनि
यो अहङ्कारले एकले अर्कालाई चाहिँ म सिद्ध्याउँछु भनेर चाहिँ सम्भव हुँदैन। हेर्नुहोस्, अब यो आखिर नेपाली नेपाली नै हो, समाज हाम्रो यही हो। हामी मिलेर एउटा समाजलाई नयाँ परिवर्तन दिएर मुलुकलाई स्थायित्व, शान्ति र समृद्धिको बाटोमा लानुपर्छ।
मुलुकको अर्थतन्त्र अहिले तपाईँले भनिसक्नुभयो काम नलाग्ने छ, रेमिट्यान्सले मुलुक चलिरहेछ, रेमिट्यान्स बढ्यो भनेर केपी ओली खुसी व्यक्त गर्छन्, के काट्छन्?
जर्जर छ, हेर्नुहोस् त, समाजवाद उन्मुख सरकार भन्ने अनि वैदेशिक होइन, अनि वैदेशिक रोजगारीमा गएको मान्छेको श्रमको पैसाले देश चलाउने भनेपछि त्योभन्दा पङ्गु सरकार को हुन्छ?
अनि संविधानमै लेखेका छन् यिनीहरूले। यो महिना रेमिट्यान्स बढ्यो भनेर बालुवाटारमा के काट्यो भनेर चर्चा आउँछ।
होइन, कम्युनिजममा विश्वास गर्नेहरूले सरकार चलाउँदाखेरि हामी मान्छेलाई बेचेर वैदेशिक श्रममा पठाउँछौँ, त्यसको रेमिट्यान्सले चलाउँछ मुलुक भने त्योभन्दा दुर्दशाहरू के हुन्छ? उनीहरूलाई त यी रोजगार पाउनु पऱ्यो नि त, यी स्वरोजगार पाउनु पऱ्यो नि, तब त कम्युनिजम भने हो नि त होइन।
अनि
सिद्धान्त चाहिँ मार्क्स लेनिनमा आऊ भन्ने अनि देशमा मान्छे बेच्ने भनेपछि कति फटाएर बेमान रहेछ यिनीहरू, हेर्नुहोस् त।
श्रमिक पठाउने देश खोज्दै हिँडेका छन् यिनीहरूले, श्रमिक पठाउने देश।
अनि त्यसो अब यो अब श्रमिक पठाउने होइन, श्रमिकलाई यहीँ राख्ने, यहीँ क्षमता अनुसारको श्रम गर्न लगाउने
अनि कल कारखाना खोल्न दिँदैनन्, बिचौलियाको हातमा मुलुकको अर्थतन्त्र छ।
होइन।
अनि मौद्रिक नीतिदेखि माफिया नीतिसम्म सबै बिचौलियाले बनाउँछन्।
कहिलेसम्म यिनीहरूले कब्जा गर्ने? अति अति भएपछि त त्यो त विस्फोट त हुन्छ नि।
अनि
अहिले तपाईँको अति भइसकेको छ क्या।
अहिले व्यापारी र बैङ्क सञ्चालक छुट्याउने भन्दाखेरि यहाँ चाहिँ सेटिङमा हिँडेका छन्। सिंहदरबारभरि पान्थारे होटेलभरि बिचौलियाहरूको बिगबिगी छ।
अब ब्याङ्क आफै चलाछन्, आफै ऋण ल्याएछन्, आफै सञ्चालक छन्, अनि सर्वसाधारण मान्छेको जग्गा चाहिँ लिलाम गरिदिने होइन, सामलाई पनि ब्याजलाई पनि पुँजीकरण गरेर फेरि त्यसमा चाहिँ चक्रवर्ती ब्याज लगाउने, चलिरहेका उद्योग कल कारखाना तिर्दा तिर्दै चाहिँ उसको जायज जस्ता लिलाम गरेर बेचिदिने, त्यो ब्याङ्क आफैले चाहिँ त्यो सिओ माध्यमबाट चाहिँ सकार्ने होइन, जनतालाई चाहिँ कङ्गाल बनाइदिने, रातारात धनी हुने उनीहरूको उद्देश्य।
अनि आफै उद्योग चलाछन् आफै। अनि
अनि सर्वसाधारण जनताले ब्याङ्कमा कसरी विश्वास गर्ने? अनि माफियाले चलाएको ब्याङ्क अहिले त कहाँ त्यो सरकारी ब्याङ्क पनि त्यस्तो भइसकेको छ,
तिनै बैंक माफियासँग त्यसका शासकहरूको मुन्टो जोडिने, सरकारी बैंक पनि त्यस्तै भने तिनै माफियासँग, तिनै बैंक माफियासँग फेरि तिनै बैंक बिचौलिया व्यापारीहरूसँग राज्यका शासकहरूको मुन्टो जोडिने,
अहिले पुरै माफिया करण भएको छ। पैसा दिन्छन् उनीहरूले तपाईँ चुनावमा, अनि उनीहरूलाई पैसा चाहिएको छ होइन, राजनीतिक दलका नेता कमाइ छैन, अनि यिनै माफियाबाट चाहिँ उठाउने पैसा लिने हो।
खाना पाइन्छ।
त्यो माफियाले तपाईँलाई 1 रुपियाँ हामीलाई चन्दा राजालाई के अरे राज्यलाई दिएको छ भने 10 रुपियाँ उसले कमिसन माग्छ।
अहिले त नयाँ भाषा स्थापित छ, न्याय खोज्न गोर्खा जानु होइन कि भ्रष्टाचार गर्न ओली सरकारकहाँ जानु,
एकदम ठिक हो। तपाईँको अहिले बालुवाटारमा तपाईँलाई भेट्नु पऱ्यो प्रधानमन्त्रीलाई भने बिचौलिया खोज्नुपर्छ।
बालुवाटार जानु।
अहिले बिचौलियाको बिहान बेलुकादेखि चाहिँ त्यहाँ चाहिँ चहलपहल हुन्छ हेर्नुहोस् त्यहाँ सचिवालयमा, तपाईँ सर्वसाधारण मान्छे त्यहाँ भेटै पाउनुहुन्न।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्त्यमा हेर्नुहोस्, नेपाली हो, हामी नेपाली भएर बाँच्नुपर्छ। एकले अर्काप्रति घृणा र दोष होइन, सहिष्णुता, एक अर्काप्रति प्रेम र शान्तिको सृजना गरेर यो मुलुकलाई फेरि समृद्ध बनाउनुपर्छ, त्यो बाटोमा लाग्नुपर्छ।
कुलमान घिसिङहरू हामी समृद्धि गर्छु भनेर लागिरहेछन्, वैकल्पिक शक्तिमा आउँछु भनेर, ल्याउँछु भनेर।
ठिकै हो, जसले जे गरे पनि यो देश हो, नेपालीले यो देशलाई बिगार्ने काम
यो देशलाई बिगार्ने काम चाहिँ नगरौँ।
नगरौँ।
ठ्याक्कै समय सक्यो, यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ अत्यन्त समसामयिक प्रश्नहरू उठाउनुहुन्छ अनि यहाँप्रति फेरि मेरो चाहिँ विशेष धन्यवाद पनि छ।
आज हामीले विशेष गरी मुलुकको समग्र विकृति र विसङ्गतिमा केन्द्रित रहेर तत्तत् स्थानमा के के भइरहेका छन् र यो त्यसका शासकहरूले के गरिरहेछन्, बिचौलियाले के गरिरहेछन्, कर्मचारीहरूले के गरिरहेछन्, यो देशका प्रशासकहरूले कति घुस खाइरहेछन्, मन्त्रीहरूका अडियोहरू सार्वजनिक भइरहेका छन्, आउने क्रम जारी छ, समग्र मुलुक कहाँ पुग्दैछ, नागरिकले के गर्नुपर्छ। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।